France versus Spain, England versus Argentina, world कपको सेमिफाइनलको स्पोट फिक्स भइसकेको छ। बेस्ट अफ the best चारवटा टिम्सहरू रेडी छन् वर्ल्ड कप फाइनलमा आफ्नो स्थान पक्का गर्नको लागि। फेरि अर्कोतिर Mbappe versus Messi, Bellingham versus पेड्रीको चर्चा पनि नेपालको फुटबल कम्युनिटीमा व्यापक रूपमा भइरहेको छ। हुन त वर्ल्ड कप एउटा यस्तो मेगा इभेन्ट हो जुन चाहिँ रेगुलर फ्यान्सहरूले मात्र होइन, सिजनल फ्यान्सहरूले पनि उत्तिकै इन्जोय गर्नुहुन्छ, चोक चोकमा बसेर फुटबलको चर्चा गर्नुहुन्छ। आजको एपिसोडमा हामी पनि यसरी नै चर्चा गर्नेछौँ। म तपाईँहरूको होस्ट सुजल र तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सट्रिम प्रेजेन्ट्स फुटबल सेन्ट्रल। आजको यो शुभ कार्यमा हामीलाई साथ दिनको लागि हामीसँग दुईजना एकदम स्पेसल गेस्टहरू पनि हुनुहुन्छ। So let me welcome our guest. हाम्रो फर्स्ट गेस्टलाई हाँस्न एकदम रमाइलो लाग्छ। उहाँको स्माइलको त पुरा नेपाल नै फ्यान छ। उहाँलाई हँसाउन पनि एकदम रमाइलो लाग्छ। So let's welcome our first guest Sujata Shrestha. Welcome छ तपाईँलाई।
म चस्मा लगाएर उसलाई जज गर्नु बसिरहेको छु क्या।
सो आजको हाम्रो सेकेन्ड गेस्टलाई चाहिँ टेक्नोलोजीको कुरा गर्नलाई एकदम रमाइलो लाग्छ। पैसाको बारेमा, बिजनेसको बारेमा, ग्रोथको बारेमा उहाँ निकै नलेजेबल कुराहरू सेयर गर्नुहुन्छ। उहाँले आफ्नो प्लेटफर्महरूमा मोटर कार्सहरूको बारेमा पनि आफ्नो नलेजहरू सेयर गरिराख्नु भएको हुन्छ। उहाँले दिएको रिभ्यू हेरेर हामीलाई पनि कार किनौँ किनौँ जस्तो लाग्छ। So let's welcome our second guest Manish Adhikari. So welcome छ तपाईँलाई पनि।
Thank you, thank you, thank you so much.
So finally है, so finally we are here. Football कतिको हेर्दै हुनुहुन्छ? म एकदम स्ट्रेट टु the point आएँ है।
फुटबल अब योपालि चाहिँ युएस मेक्सिकोमा भएको कारणले यो टाइम डिफरेन्सले गर्दाखेरि चाहिँ त्यति साह्रो हेर्न पाएको छैन पहिलाको जस्तो, बट हाइलाइट्सहरू हेर्ने अथवा कुनै कुनै म्याच चाहिँ मैले लाइभ पनि हेरिरहेको चाहिँ छु।
हजुर, तपाईँले कतिको हेर्दै हुनुहुन्छ football world cup?
Football world cup कतिको हेरिरहेको छु?
कतिको हेरिराख्नु भएको छ, कतिको अपडेटेड?
म हेरि नै रहेको हुन्छु। मैले एकदम धेरै हेरिरहेको छु। म यस्तो अपडेटेड छु, यस्तो अपडेटेड छु कि
मतलब अहिले त अब सोसल मिडियाभरि होइन, अब वर्ल्ड कप भनेको त मेगा इभेन्ट हो। हरेक सोसल मिडियामा हरेक ठाउँमा वर्ल्ड कपको बारेमा त चर्चा भइरहेको हुन्छ। त्यो माहौलमा तपाईँ कतिको लाइक भिजिराख्नु भएको छ त?
म हाइपवाला चिजहरू म एकदमै कम हेर्ने गर्छु कि।
हजुर,
अब जस्तै जो मान्छेले पनि हुँदैन, अब सबैजना चाहिँ जो ग्रुपले चाहिँ ए यो यस्तो दामी छ, हामी चाहिँ सेयर गर्नुपर्छ या त यो हेर्नुपर्छ, एकदम दामी भइरहेको छ भन्ने चिजहरू चाहिँ म त्यस्तो हेरिरहेको हुँदिनँ। किनभने जस्तै अब हाइटवाला चिजहरू पनि धेरैजना मान्छेले भन्नुहुन्छ हाइटी मान्छेहरू एकदमै राम्रो हुन्छ भनेर होइन, त्यही भएर मैले सर्ट हाइट चुज गरेको।
तपाईँले चुज गर्नुभएको?
मैले चुज गरेको।
ओके,
अनि त्यसै गरी चाहिँ अब यो वर्ल्ड कप पनि सबैजनाले हेरिरहेको छ होइन, त्यही कारणले गर्दा चाहिँ I choose not to watch it होइन।
हजुर। मतलब तपाईँ अलिकति पनि अपडेटेडै नहुने कि बेसिक कुराहरू त यताउति फलो गरिराख्नु भएको छ?
नो, बेसिक कुराहरू चाहिँ फलो गरिरहेको छु। अब कहिलेकाहीँ हुन्छ नि साथीहरूसँग बस्दाखेरि ओ तैँले ल के चुज गर्छस् भनेर अब यति भइरहेको हुन्छ नि होइन।
हजुर,
अनि पछि त्यस्तो अब पनिसमेन्टहरू खेलिरहेको हुन्छ हामी, त्यसरी चाहिँ अलिअलि अपडेट त्यस्तो टाइपको त्यतिमा
त्यो बाजी राख्ने टाइपको यताउति कसले जित्छ त्यति मात्रै हो। अरू खासै अब रातिको गेम्सहरू छ त्यो त हेर्नलाई अलिकति अप्ठ्यारो पनि हुन्छ होला होइन?
होइन। नो, मेबी अब I'm not a fan of football, त्यही कारणले गर्दाखेरि पनि हो। किनभने मेरो ड्याडलाई चाहिँ फुटबल एकदम मन पर्थ्यो होइन, एकदम मनपर्छ। अनि पछि यो वर्ल्ड कप भनिसकेपछि मलाई कस्तो इरिटेटिङ लाग्थ्यो कि पहिला, किनभने हामीले चाहिँ टिभी नै हेर्न नपाउने, अनि ड्याड चाहिँ जहिले पनि त्यो वर्ल्ड कप हेर्ने, अनि त्यो वर्ल्ड कप हेरिसकेपछि हामी टिभी नै छुन पाउँदैन थियो नि त।
ओके,
दाइ र ड्याड बसिरहेको बेलामा हामीले अरू केही पनि हेर्नै पाउँदैन थियो भन्ने टाइपको कि।
सो ओके, म हाम्रो भ्युवर्सहरूको लागि पनि म एउटा सानो कुरा चाहिँ यहाँनिर इन्क्लुड गरिहाल्छु होइन। मोस्टली रेगुलर फुटबल फ्यान्सहरू जसले चाहिँ फुटबललाई एकदमै क्लोजली फलो गरिरहेको हुन्छ, उहाँहरूले त लजिकल्ली पनि अपडेटेड भएर बस्नु भएको हुन्छ, लजिकल्ली पनि फुटबलको बारेमा आफ्नो ओपिनियनहरू दिनुहुन्छ होइन। तर अब वर्ल्ड कप भनेको चाहिँ स्पेसली नेपाल जस्तो देशमा रेगुलर फुटबल फ्यान्सहरू मात्रै होइन, सिजनल फ्यान्स जसले चाहिँ वर्ल्ड कपहरू मात्रै हेर्ने फ्यान्सहरूको लागि पनि यो एकदम स्पेसल इभेन्ट हो नि त। सो मलाई चाहिँ के छ भनेदेखि सिजनल फ्यान्सहरू जसले चाहिँ रेगुलर फुटबललाई अपडेटेड भइरहेको हुँदैन, उहाँहरूको ओपिनियन पनि मलाई एकदम थाहा पाउन लाइक रमाइलो लाग्छ क्या, बुझ्नलाई रमाइलो लाग्छ कि उहाँहरूको पोइन्ट अफ भ्यूमा प्लेयर्सहरूको बारेमा अथवा world cup as a whole इभेन्टको बारेमा, टिम्सहरूको बारेमा चाहिँ उहाँले कसरी हेरिराख्नु भएको हुन्छ। सो आजको एपिसोड हामी त्यही डाइरेक्सनमा लान्छौँ है त। सो मैले तपाईँहरूलाई अलिकति सजिलो बनाइदिएँ।
हुन्छ,
Wow, thank you.
अब मैले मेरो क्वेसन है, सबैजनाको वर्ल्ड कपको एक्सपिरियन्स, लाइक फर्स्ट वर्ल्ड कपको एक्सपिरियन्स अलिकति यादगार हुन्छ अथवा फर्स्टचोटि फुटबल हेरेको एक्सपिरियन्स एकदमै यादगार हुन्छ होइन।
हजुर।
सो तपाईँले पहिलोचोटि फुटबलको वर्ल्ड कप कहिले हेर्नु भएको थियो अथवा त्यसको केही इन्सिडेन्टहरू, मोमेन्टहरू याद छ भने त्यो सेयर गरिदिनुहोस् न।
मलाई जहाँसम्म लाग्छ, मैले फुटबल रुचाएर आफूले खेल्ने भएर फर्स्ट टाइम राम्रोसँग हेरेको भनेको चाहिँ सायद 2010को वर्ल्ड कप हो जस्तो लाग्छ।
ओके,
त्यति बेला चाहिँ I don't know कताबाट आयो, तर मलाई कसैले चाहिँ ब्ल्याक एउटा टी सर्ट ल्याइदिनु भएको थियो कि the three Lions लेखेको वाला, इङ्ल्यान्डको वाला।
ए ओके, हजुर हजुर,
सो त्यो चाहिँ एउटा मेमोरी छ। प्लस मैले हेरेको फुल गेम हेरेको भनेको चाहिँ फाइनल हेरेको थिएँ, स्पेन भर्सेस नेदरल्यान्ड थियो त्यति बेला। अनि पुरै हेरेको थिएँ। अनि इनिएस्टाले गोल हान्दाखेरि, अब मेरो फेभरेट टिम भनेको बार्सिलोना थियो, सो इनिएस्टाले गोल हान्दाखेरि चाहिँ मलाई बार्साको प्लेयरले हान्यो भनेर म एकदम खुसी भएको थिएँ कि नेदरल्यान्डमा त त्यस्तो कोही थिएन नि त। सो यस बार्साको प्लेयरले हान्यो भनेपछि चाहिँ अनि क्या एक्साइटेड भएको थिएँ।
हजुर हजुर
अनि ल मेसी, मेसी मेरो फेभरेट प्लेयर चाहिँ मेसी, मेसीको साथीले हान्यो भनेपछि म यत्तिकै खुसी कि।
हजुर हजुर।
सो त्यो चाहिँ सानो मोमेन्ट चाहिँ याद छ मलाई।
मतलब तपाईँले हेरेको फर्स्ट फुटबल म्याच चाहिँ त्यही वर्ल्ड कप फाइनल थियो, लाइक कम्प्लिट म्याच हेरेकै?
कम्प्लिट म्याच हेरेको 2010को चाहिँ त्यही नै थियो। नहुने भने अब त्यति बेलाको अर्को मेमोरी भनेको चाहिँ वाका वाका साकिराको गीतहरू भयो होइन।
त्यो गाना आउँछ।
त्यति बेला चाहिँ होइन, जति बेला पनि स्टिल अहिले अब कति भइसक्यो, 16 वर्ष पछाडि आउँदाखेरि पनि सायद हामी सबैलाई मनपर्ने वर्ल्ड कपको सङ भनेको नै वाका वाकाहरू, अनि त्यस पछाडि यिनीहरू छन् नि, त्यो के अरे वेभिङ फ्ल्यागहरू, यिनीहरू नै छन् क्या।
अँ अँ अँ
सो सानो सानो मेमोरिजहरू भनेको चाहिँ यही नै छ।
तपाईँको के छ?
मलाई सोधे तपाईँले?
मतलब वर्ल्ड कपै हेर्नुपर्छ भन्ने छैन, फुटबलको केही न केही त कुनै न कुनै टाइममा फुटबल इन्जोय गर्नुभएको होला, साथीसँग बसेर, फ्यामिलीसँग, अथवा काहीँ न काहीँ तपाईँलाई याद छ कि अगाडि हेरेको फुटबलको फर्स्ट म्याच अथवा वर्ल्ड कपको कुनै म्याच?
त्यस्तो म्याचहरू भनेर चाहिँ त्यस्तरी चाहिँ मलाई याद छैन होइन, तर हाम्रो घरमा टिभी बिग्रिरहेको थियो, कति महिना भइसकेको थियो कि ड्याडले रिप्लेसै नगरिदिएको कि। अनि त्यसपछि वर्ल्ड कपको बेलामा चाहिँ राति ड्याडले टिभी लिएर आउनु भएको थियो कि, त्यो कुरा चाहिँ याद छ मलाई। किनभने हामी अब तिनजना दाइ, म अनि दाइ, दिदी अनि म हो होइन। खास गरी चाहिँ हामीले म र दिदी झगडा गरिरहेको थियो, त्यो रिमोटको इस्युमा झगडा गरिरहेको थियो। अनि त्यसपछि त्यो अन अफ अन अफ गर्दा गर्दा ब्ल्याट पड्किदिरहेको कि, टिभी नै पड्क्यो होइन। अनि हामी त यतिकै हुन्थ्यो नि, अब सामसुम पारेर छोडेर हिँड्थ्यो। दाइ आयो, दाइ हिरो, ल किन कसरी बिग्रेछ भने पुरा खोलेर खोलेर त्यसले बनाउन खोजिरहेको थियो, झन् बिग्रियो। ड्याडले त अनि हामीले टिभी बिगाऱ्यो भनेर टिभी नै नल्याइदिरहेको थियो कि। अनि सो ठ्याक्कै त्यो वर्ल्ड कपको बेलामा चाहिँ आफ्टर 3 मन्थ्स कि 4 मन्थ्स पछि चाहिँ के अरे वर्ल्ड कप थियो, त्यति बेला चाहिँ नयाँ टिभी आएको थियो कि हाम्रो घरमा।
यो लाइक कुन इयरको कुरा होला?
त्यस्तो चाहिँ थाहा भएन यार, याद छैन त्यस्तो चाहिँ।
धेरै? ए ओके ओके, भनेपछि तपाईँलाई एक्ज्याक्ट डेट याद छैन, तर जे होस् एउटा मोमेन्ट,
त्यो इन्सिडेन्ट चाहिँ because त्यसपछि चाहिँ वर्ल्ड कप, ए वर्ल्ड कप भनेको त ठुलै रहेछ भन्ने खालके चाहिँ त्यस्तो फिल भएको थियो कि मलाई। म चाहिँ हामी सानै थियो होला, किनभने दाइ र दिदी अब नेपालमै हुनुहुन्थ्यो भने चाहिँ म सानै नै थिएँ।
एउटा बेसिक क्वेसन, तपाईँको सपोर्ट कसलाई हो लाइक वर्ल्ड कपमा? क्याजुअल्ली यत्तिकै साथीहरूसँग कुरा गर्दा पनि?
मैले खासै जहिले पनि मैले जर्मनी जर्मनी भनेर भन्थेँ, तर मलाई कसैको कुनै पनि प्लेयरको नाम थाहा छैन, मलाई नसोध्नु ल।
ओके, मतलब जस्ट क्याजुअल्ली सपोर्ट जर्मनीलाई, साथीहरूसँग कुरा गर्दा पनि कसलाई भनेर सोध्छ नि त सबैले।
अँ अँ यतिकै सोध्छ कि। अनि त्यो एउटा मुभी छ नि थाहा छ, त्यो हेराफेरी, अँ त्यो भागम भाग कि ए अँ त्यहाँदेखि चाहिँ मैले खास गरी जर्मनी जर्मनी गर्न थालेँ फर नो रिजन।
भागम भाग भागम भाग जर्मनी जर्मनी भन्ने होला।
फेरि कसै कसैलाई जर्मनीको त्यो जर्सी सधैँ राम्रो हुन्छ क्या लाउनको लागि, सो त्यो जर्सीको कारणले गर्दा पनि मैले धेरै मोस्टली फिमेल्सहरूले चाहिँ जर्मनी सपोर्ट गरेको देखाएको छु क्या।
होइन, मलाई चाहिँ त्यो मेसी, रोनाल्डो, नेमार भन्दा भन्दा हुँदैन, त्यो मेबी अँ वाक्का वाक्का
वाक्क भएको होला सबैले त्यही मात्रै नाम लिन्छ।
I should try something new.
भएको होला कि, अँ वाक्का वाक्का भएको होला नि, त्यही भएर चाहिँ
हजुर,
तपाईँले कुन चाहिँ कन्ट्रीलाई सपोर्ट गरिराख्नु भएको छ?
मेसी।
म त सानैबाट मेस्सी नै हो, मेस्सी अर्जेन्टिना।
मतलब तपाईँ पुरै अर्जेन्टिनाको फ्यान?
हजुर, सानैबाट मैले जबबाट फुटबल देखेँ मेस्सीले खेल्ने तरिका, अनि मेरो घरमा चाहिँ मेरो अङ्कलले पनि मेस्सीलाई मन पराउने, अनि सँगै भएर हेर्दाखेरि 2010बाट नै भनौँ न, त्यहीबाट हेर्दाखेरि अनि पछि अरूको गेममा चाहे त्यो बार्सिलोनाको होस् अर्जेन्टिनाको होस् होइन, अनि मेस्सीको बारेमा स्टोरी थाहा पाउँदै गएँ, कसरी उसले स्टार्ट गरेको, उसको हाइटले गर्दाखेरि के प्रब्लम भएको थियो, अनि लामासियामा कसरी आयो, त्यस पछाडि चाहिँ अपग्रेड टु अब सिनियर प्लेयरमा जाँदाखेरि चाहिँ ऊ कति वर्षको थियो, 19 वर्षमा गेममा रोनाल्डिनोले पास दिएर चाहिँ गोल हानेको कुरा, यी सबै कुराले गर्दाखेरि चाहिँ मेस्सी चाहिँ एकदमै मनपर्छ क्या मलाई।
ओके, हजुर हजुर हजुर।
उसले फेयर खेल्छ भन्ने पनि थाहा छ होइन, अनि कहिले त्यो उसलाई अब कसैले ट्याकल गरेर लडायो भने पनि झ्याप्प उठेर खेलिहाल्थ्यो नि त। सो मेस्सी र जोन सिनाको चाहिँ एउटै राम्रो लाग्ने क्या मलाई डब्लुडब्लुईमा, जोन सिनाले पनि जति पिटाइ खाए पनि उठेर हानिदिइहाल्थ्यो नि त, अनि सिमिलर सिमिलर हुने भएर चाहिँ मलाई एकदम राम्रो लाग्ने क्या अर्जेन्टिनाको फ्यानमा।
खतरा कम्बिनेसन। हजुर हजुर। सो तपाईँ अर्जेन्टिनाको फ्यान।
देखि त्यो हाइटमा, हाइट भन्छ नि मान्छेहरूले होइन, हाइटको त्यो एउटा बेसिक ऊ हो कि, खास गरी लम्बु मान्छेहरू चाँडै उठ्न सक्दैन नि लड्यो भने।
हो,
फुटबलमा चाहिँ त्यो ग्राभिटीको something centre of ग्राभिटीलाई अलिकति राख्छ होइन, ड्रिबलहरू गर्नलाई एजाइल हुन्छ भन्छ होइन सानो खेलाडीहरू।
centre of gravity म्याटर गर्छ त्यसमा। हो।
सो ओके, सो अलराइट, हामी फुटबलको कुरा अगाडि बढाउनेछौँ, तर त्योभन्दा अगाडि एउटा सानो ब्रेक लिन्छौँ है त।
So all right, moving forward, हामी यो एपिसोडभरिमा फुटबलको अझै धेरै नै कुराहरू गर्नेछौँ, तर त्योभन्दा अगाडि हामी हाम्रो गेस्टहरूसँग एउटा एकदम रमाइलो खालको गेम खेल्छौँ हाम्रो नेक्स्ट सेगमेन्ट एक्सट्रिम बल नलेजमा। सो तपाईँहरूलाई म यो सेगमेन्टमा चाहिँ होइन केही खेलाडीहरूको अथवा पर्सनालिटीहरूको भनौँ म नाम भन्छु, तपाईँले चाहिँ चिन्नु पर्यो यदि त्यो नाम फुटबल प्लेयरको हो कि होइन भनेर। म तपाईँहरूलाई चाहिँ फोटो पनि देखाउँछु, त्यो फोटो हेरेर तपाईँले चिन्नु पर्यो यो स्पोर्ट्ससँग रिलेटेड मान्छे हो कि एक्टर हो कि सिङ्गर हो कि कुन फिल्डसँग रिलेटेड पर्सनालिटी हो भनेर है त।
ओके, एक्जिस्टिङ प्लेयरको मात्र कि पहिलाको पनि?
त्यो ऱ्यान्डम छ, एकदम ऱ्यान्डम छ।
ए ओके,
यो त झेली भयो यार, मलाई फोन गर्ने बेलामा चाहिँ हुँदैन, ए गेमको त केही कुरा हुँदैन दिदी, ए फुटबलको त केही कुरा हुँदैन, आउनु न कस्तो रमाइलो हुन्छ भन्ने। अनि यहाँ आएर चाहिँ के अरे प्लेयरको के अरे मुख देखाउँछु नि, अनि जो मान्छेलाई मेसीले कति बेलामा कुन चाहिँ गोल हानेछ भनेर थाहा छ त्यसलाई, त्यस्तो मान्छेसँग जोडी बनाएर लिएर आइरहेको छ मलाई।
अब हेर्नुहोस्, एकदम सजिलो छ के होइन, रमाइलो छ, एकदम सजिलो, एकदम सजिलो छ।
चेपाइदी
तपाईँले
मेसी रोनाल्डो त चिनिहाल्यो नि, त्यही देखाइदियो भइहाल्यो नि।
होइन, मैले अघि भने नि कि रेगुलर फुटबलको अपडेट नभएको मान्छेले होइन, रेगुलर फुटबलको अपडेट नलिएको मान्छेले कसरी यो कुरालाई हेर्छ त त्यो कुरा।
त्यहाँबाट त आँखाले हेर्छ नि, कसरी हेर्छ?
अब त्यो तपाईँले यहाँनिर नाम म तपाईँलाई भन्छु, तपाईँले त्यो नामको आधारमा भन्नु पऱ्यो यो फुटबल प्लेयर हो कि होइन भनेर क्या, सिम्पल।
कतै देखेको भयो भने खेलेको
मैले मान्छेहरूलाई बोलाएर चाट्छु कि होइन, यो मान्छेले मलाई बोलाएर चाटिरहेको छ क्या।
रेडी?
रेडी रेडी रेडी।
रेडी है। सो तपाईँको लागि है मेरो फर्स्ट नाम हमजा चौधरी। यो नाम फुटबल प्लेयरको हो कि होइन होला? जस्ट गेस, ऱ्यान्डमली गेस हान्नु। सबैजना थाहा छ, भ्युवर्सहरूलाई पनि थाहा छ कि तपाईँ अपडेटेड हुनुहुन्न। ल तपाईँले ऱ्यान्डमली नामको भरमा भन्नु पऱ्यो फुटबल प्लेयर हो कि होइन यो।
हमजा चौधरी
हमजा चौधरी होइन?
होइन होला,
स्योर?
स्योर।
तपाईँ भन्नु त।
होइन होला, मलाई अब नेपालको प्लेयर भएछ मलाई थाहा भएन है, त्यसमा चाहिँ अपडेट छैन, म नयाँ आएको भए। पुरानो पुरानो प्लेयर चाहिँ चिन्थेँ मैले, लेटेस्ट नयाँ आउनुभएको भए चाहिँ मैले चिनिनँ।
लाइक
पुरानो प्लेयर चिन्थ्यो, एकजनाको नाम भन।
होइन, पुरानो फुटबल प्लेयरहरू जस्तै अनिल गुरुङ दाईहरू हुनुहुन्थ्यो भने चाहिँ चिन्थेँ, नयाँ हुनुहुन्छ भने चाहिँ चिनिनँ।
हजुर हजुर, यो चाहिँ फुटबल प्लेयरकै नाम हो होइन, बङ्गलादेशको इन्टरनेसनल फुटबल प्लेयर हो, तर ऊ चाहिँ प्रिमियर लिग पनि खेलिसकेको हो।
ए ओके, ए ओके,
प्रिमियर लिगमा लेस्टर सिटीबाट खेलिसकेको हमजा चौधरी, पपुलर नाम नै हो।
ए ओके, ए थाहा थिएन मलाई। जर्सीको नाममा चाहिँ हमजा थियो।
ए हमजा चौधरी बङ्गलादेशमा?
बङ्गलादेशको इन्टरनेसनल फुटबल प्लेयर हो, तर प्रिमियर लिगको क्लबबाट पनि खेलेको,
ए ओके, लेस्टर सिटीबाट।
ए
उसको जर्सीमा चाहिँ हमजा हुन्थ्यो कि चौधरी हुन्थ्यो नाम?
लेस्टर सिटीबाट। हमजा सायद चौधरी लेखेको हुन्थ्यो होला सायद,
ए ओके ओके,
नेपाली हो?
बङ्गलादेशी।
बङ्गलादेशको प्लेयर।
होइन भन्नु खोजेको, अब चौधरी भनेपछि नेपाली भयो नि त भन्नु खोजेको कि त्यस्तो
ए ओके,
ए ओके।
त्यो वेमा।
सो अब नेक्स्ट नाम फेरि तपाईँलाई है, हामी यताबाट उता जाउँ किन?
ए पहिला उसलाई सोध, ए पहिला उसलाई सोध।
ल ओके, ल तपाईँबाट सुरु गरौँ है त। अर्को एउटा नाम छ इशान खड्का। अब नेपालको पनि सोध्नै पर्यो, इशान खड्का फुटबल प्लेयरको नाम हो कि होइन होला?
इशान खड्का सिनेमा वाइज हेर्दाखेरि चाहिँ हो, एक्चुअलमा चाहिँ होइन।
हो।
त्यही भएर मैले तपाईँलाई सोध्छु भने हो क्या, एउटा त सजिलो परोस् भने ठिकै छ, हो कि होइन होला? ल भन्नु त।
त्यो चाहिँ होइन, नेपालको सिनेमाको लागि चाहिँ हो, एक्चुअल प्लेयर चाहिँ होइन।
ल अनि कस्तो रहेछ भिएफएक्सको दामी के अरे प्लेयर हो नि,
एक्चुअल
भिएफएक्स वाइज चाहिँ बवाल प्लेयर।
ए तपाईँलाई थाहा को हो भन्नु त?
कस्तो रहेछ?
ल
अनमोल केसीले चाहिँ रोल गर्नुभएको थियो एउटा फुटबल captain मुभीमा।
क्याप्टेन मुभीमा। Okay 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 okay.
हजुर,
So okay, ल तपाईँलाई अब अर्को क्वेसन एकदम सजिलो छ होइन, ब्रुनो फर्नान्डेज यो खेलाडीको नाम हो कि होइन होला?
ब्रुनो मार्स भयो भए चाहिँ सिङ्गर हो भनेर भनिदिन्थेन। ब्रुनो फर्नान्डिस त अब मलाई के थाहा यार।
जस्ट ऱ्यान्डमली गेस गर्नुहोस्, ब्रुनो फर्नान्डेज यो।
ए यस्तो होला कि अलिकति माइन्ड गेम, अगाडिकोमा चाहिँ प्लेयरको नाम थियो, बिचमा थिएन नि त, फेरि प्लेयरको नाम हुनसक्छ भन्ने टाइप्सको
ओके,
हुनसक्छ हुनसक्छ।
ए ओके, थाहा छैन अब त तपाईँले गेस हान्ने हो नि, म त ऱ्यान्डमली सोधिरहेको छु
होइन होला।
होला। फाइनल एन्सर ब्रुनो फर्नान्डेज होइन?
होइन होइन होइन, हो हो, उसलाई कन्फ्युज गर्ने
फुटबल प्लेयर होइन है तपाईँको? म त कन्फ्युज हुँदै हुँदैन नि।
होइन। अब ए यो दिदीले के अरे राइट के अरे यस भन्यो कि नो भन्यो भन्नेमा नै कन्फ्युजन के हो। हो हो,
हो, फाइनल एन्सर हो तपाईँको विचारमा?
ओ ब्रुनो फर्नान्डेज चाहिँ पोर्चुगलको प्लेयर हो, म्यान्चेस्टर सिटीको क्याप्टेन पनि हो, म्यान्चेस्टर युनाइटेडको क्याप्टेन पनि हो।
ओके, म्यान्चेस्टर युनाइटेड। ओके, हजुर,
अनि त्यस पछाडि योपालि रोनाल्डोसँग पनि केही कुराहरू आएको थियो। So yes, is a player.
ए म उठेर जान्छु, यस्तो मान्छेसँग साइडमा बसेर गेम खेलाएर हुन्छ भनेको के मलाई?
म पनि
सो ओके, यो हेर्नुहोस्, सिक्नुभयो नि।
कस्तो म पनि भनेको अघि त्यहाँ होइन अफ क्यामेरा उसले के भनिरहेको थियो, अँ म पनि त्यस्तो साह्रो त हेर्ने होइन, अँ अलिअलि होइन। अगाडि पनि के भनिरहेको थियो, अँ आज अहिले त कस्तो हुँदैन टाइम डिफ्रेन्सले गर्दाखेरि मैले त हेरेको पनि छैन, मलाई त यस्तो कस्तो
ल अनि गेम नहेर्नु र प्लेयरको नाम नचिन्नु भन्ने हुन्छ, त्यो त पाइयो नि लौ।
प्लेयर चिन्न पाइन्छ नि त नि, प्लेयर चिन्न पाइयो।
कस्तो रहेछ यार दुईजना।
फेरि यो पपुलर प्लेयर हो, एकदम सुपरस्टार हो क्या, सुपरस्टार हो।
पोर्चुगलको
मैले मेसी र रोनाल्डो बाहेक कसैलाई चिन्दिनँ।
अब चिन्नुहुन्छ। अब तपाईँले ब्रुनो फर्नान्डेज भनेर कसैले भन्यो भनेदेखि त जिन्दगी बिर्सिनुहुन्न होला नि त, होइन?
ब्रुनो मार्ससँग कनेक्ट भयो नि अघि तपाईँले सोच्दाखेरि।
आजको एपिसोडको हाम्रो इन्टेन्सनै यही हो, सिजनल फ्यान्सहरूलाई पनि हल्का होस् भनेर।
कस्तो सिजनल हो, म भेज हो
सिजनल मतलब कहिलेकाहीँ मात्रै हेर्ने क्या।
होइन, त्यही त भेज हो कि म। त्यो सिजनलमा त अझ मान्छेहरूले के भन्छ, ए सिजन वाइज चाहिँ हेर्ने चिज हो नि त होइन।
ओके,
भेज भनेपछि म नन भेज एकदमै खान्छु कि म भेज खानै सक्दिनँ, बुझ्नु भएन? त्यो एकदमै चाहियो भने मात्र खाने हो।
अब अर्को क्वेसन, अर्को नाम तपाईँलाई सोधौँ।
ल हुन्छ।
डेक्लन राइस, यो फुटबल प्लेयरको नाम हो कि होइन होला?
हो, राइस भए तापनि अब त्यो भात चाहिँ होइन, he is a player. Declan Rice भनिसके पछाडि म्यान्चेस्टर सिटीको प्लेयर, आर्सनलको प्लेयर होइन, ए अँ रातो जर्सी डेक्लन राइस योपालि अब आर्सनलले च्याम्पियन्स लिग पनि जित्यो।
ओके, आर्सनल, ओके ओके, हजुर,
So yes, he is a player.
तिमी रातभरि के घोकेर आयो क्या भाइ?
Right right right.
यहाँ आज मैले
मलाई प्रिमियर लिगतिरको त्यस्तो सबै प्लेयरको चाहिँ चिन्दिनँ।
होइन, मैले फेरि पपुलर नामहरू नै सोधिरहेको छु क्या। यो एकदम इङ्ल्यान्डको, योपालि वर्ल्ड कप पनि खेलिरहेछ, एकदम पपुलर प्लेयर हो।
इङ्ल्यान्डको प्लेयर हो है। यस,
ल तपाईँलाई म अर्को क्वेसन सोध्छु, एकदम सजिलो, एकदम सजिलो, यो त धेरै सजिलो छ।
अस्ति
केएसआई, यो फुटबल प्लेयरको नाम हो कि होइन?
केएसआई
केएसआई
हुन सक्छ
युट्युबमा तपाईँले देखेको हुन सक्नुहुन्छ,
यो फुटबल प्लेयरको नाम हो कि होइन?
हुनसक्छ हुनसक्छ
एकदम व्यापक पपुलर, सोसियल मिडियामा सबैतिर सबैले देखिरहेको मान्छे हो, नाम पनि एकदम पपुलर हो, तर फुटबल खेल्छ कि खेल्दैन?
एकदम पपुलर मान्छे लोगन पल। के याद आयो तपाईँलाई?
होइन, football player
Final answer, final answer सोचेर है,
फाइनल एन्सर
होइन है?
होइन।
तपाईँ भन्नुहोस् त, हो कि होइन?
फुटबल प्लेयर त्यस्तो एउटा डेडिकेटेड क्लबमा लागेको फुटबल प्लेयर होइन, तर युट्युब अल स्टार्समा चाहिँ उसले खेल्ने हो। So technically football player भन्नु मिलेन, but he is a YouTube star.
okay, मिलेन।
Logan पलसँग मिलेर पनि अहिले प्राइममा बिजनेस गरिरहेको छ, साइडमेनको मेन मान्छे।
साइडमेनको मेन क्यारेक्टर। Okay okay.
यो साइडम्यान भनेर हिजो किमा आएको थियो कि पडकास्टमा कि किमा नुडल्स भनेर छ कि एउटा किमा नुडल्स होइन भन्ने।
किमा?
हिज अ भेरी अब अहिले चाहिँ भर्खर भर्खर पपुलर, एकदम पपुलर भइरहेछ कि यङ क्रिएटर्समा। उसले लाइभ स्ट्रिमिङहरू गर्छ कि, अनि उसले चाहिँ अँ मैले साइडम्यान छोडेँ यान त्यान भनेर पुरै एउटा रिल बनाएको थियो कि।
ओके
अनि पछि he was coming yesterday.
ओके,
अनि त्यसपछि मैले चाहिँ के सोचेँ, ए अब सबै हेरिरहेको थिएँ, ए साइडम्यान भने के रहेछ भने त ऊ त पुरो अब पहिलाको त्यो पुरा हेरेँ होइन युट्युबमा चाहिँ यस्तो यस्तो छ रहेछ भनेर होइन, त्यो एउटा कम्युनिटी रहेछ यान त्यान भनेर।
हजुर,
ओए नेपाली पनि के अरे साइडम्यानमा पुगेको थियो भनेर टाइपको दिमागमा आयो कि। पछि त के रहेछ भनेर त गफ पो हानेर रहेछ त्यसले।
ओके, साथीहरूको ग्रुप।
अँ
सो अर्को तपाईँलाई अर्को क्वेसन है त, लमिन डेम्बेले यो फुटबल प्लेयरको नाम हो कि होइन होला?
यस्तो गर तिमी यो सेगमेन्ट, म यो सेगमेन्टमा बाहिर जान्छु होइन, के गर भनेपछि तिमी उसँग खेल, अनि यो सेगमेन्ट सकेपछि चाहिँ तिमी मलाई बोलाऊ, म यहीँ आएर बस्छु।
हजुर, अर्को सेगमेन्टमा पनि हामी यसरी नै कुरा गर्नेछौँ, के गर्ने?
लमिन डेम्बेले
लमिन डेम्बेले यो फुटबल प्लेयरको नाम हो कि होइन? एकदम ऱ्यान्डम गेस, एउटा like seasonal fan, regular football update नभएको मान्छेले
होइन
चिटिङ भइरह
चिटिङ करता है तू, चिटिङ करता है।
होइन,
भन्नुहोस् त ल, लाइक फाइनली भन्नु है, फाइनल
अब हो कि
फाइनल हो, फाइनल हो।
लमिन।
तिमीले मलाई सोध्यौ होइन हो कि होइन भनेर, मैले होइन भने ल।
ओके, तपाईँ भन्नुहोस्।
लमिन डेम्बेले भन्ने नाम एउटै छ भने चाहिँ त्यो चाहिँ होइन, तर लमिन एउटा प्लेयर र डेम्बेलेलाई एउटा प्लेयर बनाउने भने चाहिँ हो, लमिन यमाल र ओस्मान डेम्बेले।
ओके, उहाँले राइट एन्सर दिनुभएको छ, लमिन डेम्बेले।
ए हो कि त तिमीले क्वेसन लिक गरा हो होइन, कि त यस्तो मान्छेसँग मलाई यहाँ गुवाचेर राखेर होइन, कि त यहाँ हुँदैन एउटा केही गर्न खोजिरहेको छ कि कन्सपिरेसी केही भइरहेको छ कि यहाँ के।
होइन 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 होइन, यहाँ चाहिँ हामी सिजनल फ्यान्सहरूको लागि चाहिँ रमाइलो गराउने हो क्या। लाइक सिजनल फ्यान्सहरूले कसरी हेर्छ त फुटबललाई, फुटबल प्लेयर्सहरू चिन्छ चिन्दैन होइन।
चिन्दैन अभियसली।
अब यहाँनिर यहाँ हामीले जे कुरा गरिरहेछौँ, रेगुलर अपडेट नराख्ने मान्छेले यहाँबाट कति धेरै कुराहरू सिक्छ होला, सोच्नुहोस् त। रेगुलर फुटबल नहेर्ने मान्छेले लमिन डेम्बेले नाम त कता कता सुन्यो, तर यो दुईवटा सेपरेट खेलाडीको नाम हो क्या, मिक्स गरिदिएँ मैले।
लमिन यमाल भर्खर 19 वर्षको भयो, अस्ति मात्र बर्थडे थियो।
सो अब म तपाईँहरूलाई फोटो देखाउँछु, त्यो फोटो हेरेर तपाईँले के भन्नु पर्यो भनेदेखि यो चाहिँ कुन प्रोफेसनको मान्छे होला, लाइक फुटबल प्लेयर होला कि
ओके, फुटबल प्लेयर हुनु परेन।
सिङ्गर, एक्टर अथवा जे पनि हुनसक्छ है।
ओके,
फोटो हेरेर तपाईँले भन्नु पर्यो। यदि फुटबल प्लेयर चिन्नुभयो भने झन् बेटर, नामै थाहा भयो भने झन् बेटर है त। सो म फर्स्टमा तपाईँलाई सोध्छु है,
कस्तो है, कस्तो ढिला भयो।
ल फर्स्ट है तपाईँलाई, सो म क्यामेरामा पनि देखाइदिन्छु। ल यो
तपाईँको ठ्याक्क टाउको छेकियो,
ओके, ल यो फोटोमा देखेको मान्छे कुन फिल्डको मान्छे होला? फुटबल प्लेयर होला कि एक्टर अथवा सिङ्गर अथवा मोडल, युट्युबर?
जामा लाएर आइरहेछ।
मोडल होला, किनभने जामा लगाएर त अभियसली मोडलै हिँड्न सक्छ नि त होइन।
ध्यान दिएर हेर्नुहोस् ल।
के हो, को हो यो, कोही त हो यार। ल ल म भन्छु सिङ्गर होला।
त्यो जामा लगायो भने
ल तपाईँ हेर्नुहोस् एकचोटि।
यो फ्रान्सको प्लेयर कुन्दे कि के हो यसको नाम एक्ज्याक्ट थाहा भएन, तर फ्रान्सको प्लेयर हो जस्तो लाग्छ है मलाई, जहाँसम्म लाग्छ।
अनि प्लेयर भएपछि त हाफ प्यान्ट लगाएर हिँड्नुपर्ने नि, त्यो जामा लगाएर किन हिँडिरहेको छ त?
तपाईँले यस्तो पनि मिलाउनु भयो भनेको त है खतरा मान्छे हुनुहुन्छ होइन नि?
देख्यो देख्यो, कि त तिमीले भनिरहेको छु मैले, कि त तिमीले क्वेसन लिक गरिरहेको छौ
मलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन उहाँले यो मिलाउनुहुन्छ होला भनेर। कहाँ यो त गाह्रो हो नि त यो क्वेसन त।
मैले होइन इन्स्टाग्राममा चाहिँ फ्रान्सको त्यो टिकटक आउँदाखेरि पनि
ब्रो। ब्रो उसले
हजुर
त्यो फेसनवाला टिकटक आइरहेको थियो कि
यो
म मान्दिनँ।
फ्रान्सको
म यहाँ यो झेल्ली भइरहेको छ, म खेल्दिनँ यो।
त गाह्रो हो, यो गाह्रो हो क्या।
त्यो हर्मिजको ब्याग बोकेर हिँडेको अनि खतरा खतरा जुत्ता लगाइरहेको फेसन सेन्सवाला भिडियो आउँदाखेरि देखेको। इफ मैले त्यो नदेखेको भए चाहिँ चिन्थिनँ कि अनेस्टली।
ओके,
यसले के भन्नु छ मलाई हिजो फोन कोही फोन गरेको मलाई हिजो, कोही फोन गरेको मलाई हिजो।
उसको नाम कुन्दे नै हो उसको नाम
उहाँले मिलाउनुहुन्छ भन्ने कुरा मलाई पनि थाहा थिएन। लिटरली यो त गाह्रो क्वेसनै राखेको हो क्या।
होइन, एकदम गाह्रो हो त्यो। मैले त्यो टिकटक नदेखेको भए चाहिँ चिन्थिनँ कि कुन्दे हो क्या।
कुन्डे फ्रेन्च प्लेयर वर्ल्ड कप पनि खेलिरहेछ, बार्सेलोनाको खेलाडी हो होइन। तर अब यस्तो गेटअपमा त कसले गेस हान्छ?
त्यो ट्याग टिम भन्ने छ नि यहाँ, यस्तो ट्याग गरौँ न कसैलाई यार। आउन यार प्लिज, म ट्याग गर्छु, तिमी यहाँ बस त, तिमीको आन्सर देऊ त यहाँ।
ओके, सो अर्को है, ल उहाँले त मिलाउनुहुन्छ होला, उहाँको जुन तरिकाले एन्सर दिइराख्नु भएको छ त नभन्नु न सुरुमा यो को होला, यो पर्सनालिटी है,
ए ओके,
क्रिकेट प्लेयर,
यो तपाईँ पनि हेर्नु होइन है, यो क्यामेरामा पनि म देखाइदिन्छु यो को होला,
क्रिकेट प्लेयर, क्रिकेट खेलिरहेको छ त त्यहाँ।
तपाईँले चिन्नुहुन्छ होइन?
चिन्छु चिन्छु,
एकछिन सुरुमा उहाँलाई भनौँ ल, यो like football player, cricket player like अथवा कोही सिङ्गर, एक्टर, मोडेल
एक्टर चाहिँ हुनसक्छ होला, थाहा भएन मलाई।
है?
I am the worst guest you will ever ever encounter होइन, टु प्ले सच गेम्स क्या।
होइन होइन होइन, यो ऱ्यान्डम गेस। तपाईँको विचारमा यो मान्छे हेर्दाखेरि कुन फिल्डको जस्तो लाग्छ के?
क्रिकेट खेलिरहेको छ हेर्नु न।
त्यो क्रिकेट खेलिरहेको छ कि त क्रिकेट प्लेयर हुनसक्छ। अब तिमीले त्यसरी क्रिकेटै खेलिरहेको प्लेयरलाई के अरे त्यो प्लेयर हो भनेर देखाउँदैनौ होला होइन, कि त त्यो एक्टर हो कि त त्यो सिङ्गर हो।
तपाईँ भन्नुहोस्।
He is Harry Kane, इङ्ल्यान्डको क्याप्टेन। अनि आज मैले बिहान एउटा पोस्ट देखेको थिएँ कि
ओके, मलाई सब थाहा रहेछ क्या, मलाई पनि तपाईँले उल्लु बनाउनु भयो क्या।
म त जान्छु।
डेभिड बेकह्यामले यसरी दुईजनालाई यसरी अँगालेको होला, अनि दुईजनाले बिहे गरेर रहेछ कि ह्यारी केनले आफ्नै साथीलाई।
हो हो चाइल्डहुड फ्रेन्डलाई।
आजै आएको थियो कि, आज बिहान नै आएको थियो कि एउटा टिकटक, सो त्यहाँबाट थाहा पाएको मैले चाहिँ।
तपाईँ त अनि खासै थाहा छैन मलाई फुटबलको भन्नुहुन्छ त अनि।
होइन, नयाँ प्लेयरहरू त्यस्तो आएको चाहिँ मलाई खासै थाहा छैन क्या।
ब्रो यो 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 साँच्ची
मलाई प्रिमियर लिग साइडतिरको त्यस्तो थाहा छैन क्या।
ओके, अब चाहिँ
यसले त जस्ट यस्तो थाहा छैन यस्तो थाहा छैन भन्दा भन्दा सबको आन्सर दिइरहेको छ कि।
तपाईँले कुन्डे मिलाउनु भयो होइन, अब चाहिँ मलाई पनि अलिकति शङ्का लाग्यो क्या तपाईँले।
यस्तो हो नि त, बार्साको प्लेयर भएर त्यसरी भयो नि त।
ए ओके ओके,
अब मैले जस्तो डेक्लन राइस के थियो भने सिटी भन्ने आयो नि मेरो एकछिन पछाडि बल्ल ए आर्सनल भन्ने भयो नि अघि। सो एक्ज्याक्ट थाहा हुनको लागि चाहिँ मेरो मनपर्ने छ भने चाहिँ मलाई धेरै थाहा हुन्छ, नहुने भने चाहिँ अलिक कन्फ्युजिङ जस्तो हुन्छ।
सो ओके, अब अर्को फोटो
तिमी मोटर्सको बारेमा कुरा गर्छौ होइन, तिमी मोटर्सको बारेमा कन्टेन्ट बनाउँछौ होइन,
हो,
मोटर्सको बारेमा यस्तो यस्तो लाइक जामा लगाएको भन्ने हुन्थ्यो, जामा लगाएको मान्छेलाई पनि तपाईँले फुटबल प्लेयर।
तिमी जामा लगाएको मान्छेहरू चाहिँ किन हेर्दै बस्छौ? तिमी मोटर्सलाई हेर न।
म त स्कटल्यान्डको कुनै प्लेयर रहेछ कि सुरुमा जस्तो लाग्यो कि, त्यो जामा लगाएको भएर पछि यसो हेरेको कुन जस्तो लाग्यो।
सो अर्को फोटो म देखाउँछु होइन, कसलाई देखाउँ भन्नु न आफै,
ए उसलाई देखाऊ,
सजिलो हुन्छ।
तपाईँलाई आयो भने पनि सुरुमा नभन्नु ल। ल यो पर्सनालिटी यो एकचोटि क्यामेरामा देखाइदिन्छु होइन,
ए ओके, मलाई
एक्टर
यो एक्टर होला कि स्पोर्ट्ससँग रिलेटेड हो कि सिङ्गर, मोडल, फुटबलर अथवा कुनै पनि सेक्टरको चिन्नुहुन्छ भने एकदम पपुलर, एकदमै पपुलर है।
कस्तो खतरा देखिन्छ।
चिटिङ अलाउड छैन ल प्लिज।
चिटिङ गरिदिएछु, चिटिङ चिटिङ।
यो को होला ल भन्नु ल, यो कुन फिल्डको मान्छे होला यो ल भन्नुहोस्।
Sports person.
Sports person हो ल भन्नुहोस् त, यो कुन फिल्ड?
आफूले चिटिङ गरेर पनि हुँदैन, त्योभन्दा बेसी केही पनि भन्न नआएको कि मलाई। त्यो अगाडि हुँदैन, त्यो सार्दाखेरि पनि यसपछि के वर्ड हो भन्न भन्ने टाइपको फिलिङ भइरहेछ कि मलाई अहिले।
गेस हान्नुहोस्।
Sports person.
Sports, अब स्पोर्ट्स त
अब के तिमी स्पोर्ट्स पर्सन हो कि के हो भनेर सोधेँ मैले, स्पोर्ट्स पर्सन हो भने।
ओके ल, अब तपाईँ भन्नुहोस् त यो
He is Irish champion Conor McGregor, the UFC fighter, double heavyweight champion from Ireland who have made Irish whiskey. र अस्ति भर्खर म्याक्स हलोवेसँग पनि फाइट भएको थियो, इन्जुरी भएर गयो।
पुरै मलाई त पुरै डिस्क्राइबै हानिदिनु भयो। चिटिङ त उहाँले गर्नुभएको, मलाई केही थाहा छैन भन्नुभयो। मलाई के थाहा छ नि?
तिमी कसले फोन गरेको हो क्या तिमीहरूको? म फोन ब्लक लिस्टमा हालिदिन्छु अब त म, कसम भनेको। मलाई हिजो भनेको
फुटबल प्लेयरै होइन, म स्पोर्ट्स म त फलो गरिरहेको हुन्छ अरूहरू त।
ओ फुटबल प्लेयर होइन, तर McGregor UFC champion, one of the most popular sports personality हो नि त।
जेसुकै भए पनि
युएफसी बनाएकै उसले हो जस्तो लाग्छ।
म रविन्द्र ढाँट बाहेक कोही पनि चिन्दैन।
People mistake me for a fighter. I'm no fighter. I break people's faces for money and के अरे मुनि एन्ड के भन्छ यार त्यसले, मुनि एन्ड के थियो यार,
उहाँ त डाइलग पनि याद छ। चिटिङ त खत्रै गर्नुभयो तपाईँले। अब यो तपाईँलाई थाहा छ भने तपाईँले नभन्नु। यो फोटो हेरेर हेर्नुहोस् त,
मलाई कसैको फोन आइरहेछ जस्तो लागिरहेछ मलाई। I think
हजुरको देखिरहेको छु मैले।
यो कसको फोटो होला? फुटबल प्लेयर अथवा कुनै पनि सेक्टरको एक्टर, मोडेल?
थाहा छैन यार मलाई।
यो हो यार।
गेस तपाईँले हेर्नुहोस् त है, तपाईँले चिन्नुभयो होला, तपाईँले त चिन्नुहुन्छ। तपाईँले कुण्डे चिनिसके पछाडि अब मलाई
फुटबल प्लेयर हो।
चिटिङ
ओए अहिले चाहिँ मिलाउनु भयो है ल, दामी यार।
ठुलो कुरो हो। यताबाट क्यामेरातिर कतै न कतैबाट त आयो है यहाँनिर एन्सर।
कस्तो हो? मैले चाहिँ राइट आन्सर दियो भन्दै चाहिँ मैले चाहिँ के चिटिङै गरे हुन्छ?
होइन तपाईँले अब यो मान्छेलाई तपाईँले फुटबल प्लेयर भन्नुभयो भनेपछि त
अब अघिदेखि तिमीले स्पोर्ट्स पर्सनहरू त्यस्तो त्यस्तो देखाइरहेको छ नि चाहिँ
यो त कस्तो फ्यासनमा इन्भल्भ मान्छे जस्तो छ।
ऊ त एक्टर हो नि होइन र?
क्या बबाल देखिरहेछ।
ल फाइनल एन्सर भन्नुहोस् तपाईँले।
बल्ल बल्ल 23 वर्षको भयो।
फुटबलर हो।
उहाँलाई त उमेर पनि थाहा छ क्या फेरि। ल कुन क्लबबाट खेल्छ भन्नु त?
रियल मड्रिड
अनि चिटिङ त तपाईँले गरिराख्नु भएको छ क्या, केही पनि मलाई केही पनि थाहा छैन भनेर भन्नुभयो, तर अहिले आएर ल लिटरली सब डिटेल डाइलग हानिराख्नु भएको छ, प्लेयर्सको उमेर, क्लब सब थाहा छ।
बोरुसिया डर्टमन्डमा थियो, हाल्यान्डको बेस्ट फ्रेन्ड। त्यस्तो यस्तो भन्दा मेरो रिसर्च गर्ने बानी छ, प्लस सबै मल्टिपल फिल्डको नलेज लिँदाखेरि चाहिँ अलिअलि सबै फिल्डको चाहिँ थोरै थाहा हुने हो।
ओके
अब डिप नलेजको
थोरै ब्रो, तिमीले यसलाई थोरै भन्छौ?
त्यही त, यो थोरै होइन
अब कुनै एउटा मेबी
थोरै नलेज भनेको त उसलाई थाहा छ।
हकीको बारेमा कुरा गर्ने हो भने थाहा नहुन सक्छ मलाई, त्यस्तै हो, कहिले इन्भल्भ नभएको होला।
हो त्यो त फुटबल। त्यसमा चाहिँ अब अहिले वर्ल्ड कप चलिरहेको बेला
फुटबल त म सानैबाट हेरिरहेको मान्छे, अहिले नयाँ प्लेयरको बारेमा चाहिँ थाहा छैन।
सानैदेखि हेरेर भन्नुहुन्छ, अहिले मसँग कुरा हुँदाखेरि मलाई खासै केही पनि थाहा छैन भन्नुहुन्थ्यो।
यस्तो झेलीहरू छ यार यो,
होइन, जुन त्यो
याद छ यार।
कसम भनेको।
ट्याक्टिकलवाला नलेज हुने मान्छे मलाई त्यस्तो थाहा छैन कि।
ए okay, just updated, basic update.
अब player चिन्नेवाला कुरा त it's normal.
Okay, so यो फुटबल प्लेयर हो जुड बेलिङहेम, इङ्ल्यान्डको सुपरस्टार, अहिले वर्ल्ड कपमा धमाका मचाइरहेछ, रियल मेड्रिडको पनि सुपरस्टार है।
Jude Bellingham अस्ति भर्खर 2 गोल पनि हान्यो होइन,
यो वर्ल्ड कपमै अब लाइक गोल्डेन बलको लागि एउटा दावेदार खेलाडी हो यो।
he just 23, अति ह्यान्डसम छ।
ओके
मलाई तिमी कस्तो लागिरहेछ थाहा छ?
हजुर
त्यो पेरेन्ट्सहरू भेट्दाखेरि के त्यो एउटा बच्चा हुन्छ, त्यो हुँदैन एकदम बदमास बच्चा, अनि एउटा चाहिँ पढन्ते बच्चा के। अनि त्यसपछि त्यो पढन्ते बच्चा चाहिँ ज्ञानी भएर नि सबैको आन्सर दिइरहन्छ। अनि पछि त्यो बदमास बच्चाको त्यो पेरेन्टले चाहिँ हेरिरहेको छ नि त्यो बदमास बच्चालाई के, देखिस् कति धेरै थाहा छ, त नपढिकन त टिभी मात्रै हेरेर बस्छस् नि, त्यस्तो फिलिङ भइरहेछ क्या मलाई के।
नि जस्तो स्कुल पढ्दाखेरि हामीले हुन्छ नि, मैले त केही पढेकै छैन भन्छ
हजुर
अँ
एउटा स्टुडेन्टले एक्जाम अगाडि, केही पढेकै छैन भन्छ, लास्टमा एक्जाममा चाहिँ टप हानिदिन्छ नि। मलाई पनि त्यस्तै।
मेरो त 99 मात्र आयो, मैले त 100कै गरेर आएको थिएँ, मेरो त 99 मात्र आयो, मेरो एक मार्क्स त हरायो भन्ने टाइपको के।
त्यस्तै भयो। त्यो हमजा चौधरी चाहिँ मैले मिलाइनँ, त्यही भएर 99 out of 100 भयो।
मैले स्टार्टिङमै हमजा चौधरी चाहिँ अलिकति डिफिकल्ट नै राखेको, तर अझ अरू पनि डिफिकल्ट राख्नुपर्ने रहेछ तपाईँको यसो नलेज हेरेर चाहिँ।
म थाहा थिएन।
हो त्यस्तै त्यस्तै मान्छे ल्याउनु पर्छ कि, एउटा चाहिँ अति नै ग्वाच, एउटा चाहिँ टप के भन्छ,
होइन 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 होइन, मलाई लागेको थियो दुवैजनालाई फुटबलको खासै धेरै अपडेट छैन होइन।
ल्याउनु मिल्दैन के।
उहाँलाई जुन मैले क्वेसन्सहरू सोधेँ त्यो क्वेसन भनेको त्यो एकदमै पपुलर फेस हो क्या त्यो।
अँ।
बेसिक नलेज भएको मान्छेले अपडेट छ भने, हल्का फुल्का अपडेट छ भने त्यो मिलाउने टाइपको हो। अनि मैले एकदमै फेयर इनफ टाइपको फोटो राखेको,
इकोनोमिक्स जस्तो लाग्यो कि अब एउटा टपिक पायो भन्दैमा त्यसलाई के गफ हानेको हानेको भने उसले त कति धेरै के के भन्छ के के भन्छ यो।
मलाई पनि थाहा थिएन है त्यो चाहिँ।
के
Okay, now let's continue to another round.
change the seat.
All right, so अब मुभिङ फरवर्ड हामीले गेम पनि खेलिहाल्यौँ, रमाइलो लाग्यो तपाईँलाई होइन?
हजुर।
केही लागेन मलाई।
अब चाहिँ हामी होइन, अब हामी एकछिन फुटबलको बारेमा कुरा गर्छौँ।
ओके।
यो चाहिँ नर्मली हामी डिस्कस गरे जस्तो, हामीले जस्ट क्याजुअली गफ गरे जस्तो टाइपको तरिकाले के भइरहेछ त, वर्ल्ड कप सेमी फाइनलसम्म पुगिसक्यो होइन, अहिलेसम्म वर्ल्ड कपमा के के भयो त, यो चाहिँ हाम्रो भ्युवर्सहरूलाई पनि एउटा रिक्याप भए जस्तो हुन्छ होइन। र हामी आफैले पनि अब तपाईँहरूसँग खासै धेरै अपडेट छैन भने तपाईँहरूले पनि यो कुरामा आफ्नो ओपिनियन दिन सक्नुहुन्छ। सो हामी अब फुटबलको वर्ल्ड कपभरिमा के के भयो त्यसको रिक्याप गर्छौँ है। तपाईँले मलाई तर्साइराख्नु भएको छ, डराइराख्नु भएको छ। यो एपिसोड सुट हुने टाइमसम्ममा है सेमी फाइनलको गेम चाहिँ भएको छैन, क्वार्टर फाइनल भइसक्यो, सेमी फाइनल भएको छैन।
ओके।
सेमी फाइनलको चारवटा स्पोर्ट डिसाइड भइसक्यो, टिम्सहरू डिसाइड भइसकेको छ। मेबी यो एपिसोड रिलिज हुने टाइमसम्ममा चाहिँ सेमी फाइनल भइसकेको हुन्छ होइन। तर अब हामी के गरौँ भनेदेखि केही फ्याक्ट्सहरू के के भयो त वर्ल्ड कपमा त्यो सेयर गरौँ है त, इन्फर्मेटिभ फ्याक्ट्सहरू।
ए हो र? ए ओके, हुन्छ। ओके। ओके।
तपाईँलाई एउटा कुरा थाहा छ कि थाहा छैन, अहिलेसम्म फुटबल वर्ल्ड कपको हिस्ट्रीमा होइन फरेन म्यानेजर राखेर कुनै पनि टिमले वर्ल्ड कप जितेको छैन, बुझ्नुभयो? मतलब हरेक टिममा कोच हुन्छ होइन, क्लब होस् चाहे त्यो नेसनल टिम होस्, कोच हुन्छ। कुनै पनि जुन देशले फरेन नेसनलवाला कोच राखेको छ भने उसले अहिलेसम्म वर्ल्ड कप एकचोटि पनि जितेका छैन। अब योपालि सेमी फाइनलमा चारवटा जुन टिम्सहरू छ त्यहाँमध्ये इङ्ल्यान्डको टिम मात्र यस्तो छ जसले चाहिँ फरेन नेसनल भएको कोच राखेको छ, थोमस टुकल भन्ने।
ओके। ए ओके,
सो बाँकी तिनवटा चाहिँ सबै
आफ्नै देशको।
आफ्नै देशको।
आफ्नै देशको छ। यो तपाईँलाई थाहा थियो?
ए ओके, तपाईँको भिडियोबाट थाहा पाएको थिएँ मैले।
हो, मैले हालेको त थिएँ, हजुर हजुर मैले हालेको थिएँ।
तपाईँको हो कि अब हजुर, एउटा भिडियो थियो नि त्यसमा, त्यसबाट चाहिँ थाहा पाएको थिएँ मैले।
अब यो कुरा मैले गर्नुको कारण के हो भनेदेखि हिस्ट्री यही छ। तपाईँलाई के लाग्छ जस्ट क्याजुअली भन्दा त्यो हिस्ट्री रिपिट हुन्छ होला त योपालि?
हुन पनि सक्छ, किनकि सबै कन्टेन्डर्सहरू चाहिँ एकदम स्ट्रङ छन् होइन। अब जस्तै इङ्ल्यान्ड भर्सेस अर्जेन्टिना हुँदैछ, यता फ्रान्स भर्सेस स्पेन हुँदैछ। अनि मेबी अब म अर्जेन्टिनालाई सपोर्ट गर्ने भएर त म अर्जेन्टिना जाओस् भन्ने चाहन्छु। सो मेबी इङ्ल्यान्ड हार्न पनि सक्छ।
त्यही त, अब लाइक मान्छेहरूले प्रेडिक्सन गरिरहेको हुन्छ होइन, यसले जित्ला उसले जित्ला, यो एउटा हिस्ट्रीवाला एउटा फ्याक्ट भयो। यो तरिकाले प्रेडिक्सन गर्ने हो भनेदेखि त एउटा टिम लगभग आउट बस्थ्यो हो नि त होइन। तपाईँलाई के लाग्छ जस्ट क्याजुअल्ली फरेन म्यानेजर राखेर अहिलेसम्म कसैले वर्ल्ड कप जितेकै छैन, योपालि चारवटा टिममध्ये एउटा टिमको फरेन म्यानेजर छ, तिनवटा टिमले आफ्नै देशको नागरिकलाई म्यानेजर बनाएर राखेको छ।
अँ, जितेकै छैन।
अँ, मेसीले जित्छ।
सो त्यो कन्टिन्यू हुन्छ होला,
अँ, हुन्छ होला, because this is his के अरे लास्ट इयर भन्छ नि त होइन।
अँ अँ।
सो यो लास्ट इयर पनि हो। सो दुईजना लास्ट इयर भएको मान्छेहरूले हारिसक्यो। So everybody is eyeing on अब मेसी होइन, उसले चाहिँ जित्नै पर्छ भन्ने कुराहरू पनि भइरहेछ। अनि अब फेभरिजम पनि भइरहेछ भन्ने कुराहरू अब सुनिरहेको छ, but I don't know, maybe के अरे यो हिस्ट्री फेरि रिपिट हुनसक्छ होला।
रिपिट हुन्छ। योपालि अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट, यो चाहिँ भ्युवर्सहरूलाई पनि रमाइलो हुन्छ थाहा पाउँदा, तपाईँलाई थाहा छ कि थाहा छैन, योपालिको फुटबलमा हावा होइन चार्ज हाल्नुपर्छ, हावा भन्ने होइन चार्ज गर्नुपर्छ भित्रपट्टि।
थाहा छैन। अँ, त्यो चाहिँ थाहा छ मलाई।
थाहा थियो तपाईँलाई?
अँ, त्यो चाहिँ थाहा थियो, सेन्सर फिट गरेको छ, त्यो चाहिँ थाहा थियो मलाई।
सेन्सर फिट गरिरहेको छ, थाहा छ तपाईँलाई?
अँ, चार्ज गर्नुपर्छ भन्ने पनि थाहा थियो।
एकचोटि चार्ज गऱ्यो भने लाइक म्याचभन्दा अगाडि चार्ज गऱ्यो भने 5-6 घन्टासम्म चाहिँ त्यो चार्ज टिक्छ। र अब यसको फाइदा चाहिँ
त्यो यो चिज चाहिँ मलाई अमन दाईले भनेको थियो।
ओके,
ए ओके, तपाईँलाई थाहा छ यसको फाइदा के होला, लाइक यसको इम्प्याक्ट?
भारमा असिस्ट गर्ने भनेर मेबी, because त्यहाँ केही सेन्सर छ होला। बलको नाम त ट्रायोन्डा हो कि के हो होइन?
अट्रियन्डा
ट्रायोन्डा एडिडासले बनाएको होला। सो सेन्सरहरू केही छ होला त्यसमा, त्यसले गर्दाखेरि चाहिँ स्पिडहरू क्यालकुलेट गर्न, कसैले छोयो छोएन, बलभित्र गयो गएन, सबै क्यालकुलेट गर्नलाई होला सायद।
हो सेन्सर छ हो। योपालि धेरैवटा डिसिजन्सहरू चाहिँ यसको आधारमा पनि दिएको छ। अस्ति भर्खर एउटा म्याचमा पनि यति सानो मुभमेन्ट, एउटा कपालमा टच गरेको पनि चाहिँ सेन्सरको कारणले गर्दा थाहा पाएर त्यो गोल दिएको थियो होइन।
अँ अँ हजुर।
सो यो चाहिँ एउटा इन्ट्रेस्टिङ फ्याक्ट भयो। अर्को एउटा रमाइलो कुरा छ, किलियन एम्बापे सुपरस्टार खेलाडी, अहिलेसम्म वर्ल्ड कपको हिस्ट्रीमा उसले अब यो थर्ड वर्ल्ड कप भयो उसको, 18मा खेल्यो, 22मा र यो 26मा।
26मा
अहिलेसम्म किलियन एम्बापे वर्ल्ड कपबाट एलिमिनेट भएको छैन, उसलाई कुनै पनि टिमले नकआउट गर्न सकेका छैन।
फाइनल।
2018को वर्ल्ड कप जित्यो उसले होइन, 22को वर्ल्ड कपमा फाइनलमा पुगेर हार्यो। अब 26को वर्ल्ड कपमा अलरेडी सेमी फाइनल पुगिसकेको छ र यदि किलियन एम्बापेले सेमी फाइनल जित्यो भनेदेखि ब्याक टु ब्याक 3वटा वर्ल्ड कप फाइनलमा पुग्छ।
फाइनलिस्ट
एम्बापे मात्र नभनौँ, फ्रान्सकै टिम भनौँ न, योपालि पनि फाइनलमा पुग्यो भने लगातार 3 चोटि वर्ल्ड कपमा फाइनल पुग्ने एउटा नयाँ नयाँ रेकर्ड त नभनौँ, योभन्दा अगाडि 80sमा जर्मनीले गरेको छ, 90sमा ब्राजिलले गरेको थियो।
डेम्बेले पनि होला फ्रान्सकै टिममा। ए ओके।
त्यस पछाडि चाहिँ किनभने इन्टरनेसनल म्याचेसहरूमा, टुर्नामेन्टहरूमा त्यो एउटा टिमले डोमिनेट गर्ने भन्ने चाहिँ हामीले खासै देख्न पाउँदैनौँ क्या। थोरै पिरियडको लागि 4 वर्ष 6 वर्षको लागि त डोमिनेट गर्ला, तर 2018देखि 26सम्म कन्टिन्यू इन्टरनेसनल लेभलमा डोमिनेट गर्नु भनेको त्यो रेयर सिनारी हुन्छ।
योपालि जिरो छ कि छैन अरे?
जिरो छैन, छैन।
छैन है, जिरो पनि हुन्थ्यो नि।
तपाईँलाई के लाग्छ, फ्रान्सले योपालि ब्याक टु ब्याक 3वटा वर्ल्ड कप फाइनल पुग्न सक्छ होला?
एकदम हाई चान्स, सबसे स्ट्रङ टिम नै फ्रान्स छ जस्तो लाग्छ कि सबै कुरालाई हेर्दाखेरि।
हजुर।
स्ट्राइकर त्यस्तै, विङ्गर त्यस्तै, डिफेन्स त्यस्तै, अनि मिडफिल्ड त्यस्तै छ होइन। सबै कुरालाई हेर्दाखेरि चाहिँ सबसे स्ट्रङ कुन टिम छ भन्दाखेरि चाहिँ फ्रान्स वा स्पेन नै भन्न चाहन्छु।
एम्बापेको लाइक रेकर्डको बारेमा के छ तपाईँको ओपिनियन?
अहिले सेकेन्ड छ मोस्ट हाइएस्ट स्कोरिङमा, though is a very young player. Messi पछाडि चाहिँ ऊ सेकेन्डमा छ, सायद 20, 21 कति छ जस्तो लाग्छ। म त्यति साह्रो अपडेट चाहिँ भएन एक्ज्याक्ट नम्बरमा, बट एकदमै राम्रो खेलिरहेको छ।
त्यति नै हो। हजुर,
गोल स्कोरिङमा चाहिँ is top नच।
तपाईँलाई म भनिहाल्छु, मेस्सीले 6वटा वर्ल्ड कप लगाएर 21 गोल हान्यो होइन, एम्बापेले 3वटा वर्ल्ड कपमा 20 गोल हानिसक्यो।
तिनवटा।
अब उसको गोल स्कोरिङ रेकर्ड यस्तो स्पिडमा सायद 20वटा गेममा 20 गोल हानेको छ क्या। त्यो भनेको त्यो एक्स्ट्रा अर्डिनरी हो वर्ल्ड कपमा। अब मान्छेहरूले एक्सपेक्ट गरिरहेछन्, लाइक आफ्नो ओपिनियन दिइरहेछन् कि वर्ल्ड कपको हिस्ट्रीको ग्रेटेस्ट एभर प्लेयर चाहिँ एम्बापे हुनेवाला छ अलमोस्ट।
एम्बापे नै हो। गोल स्कोररमा हेर्ने हो भने चाहिँ it's obviously Mbappe, त्यसमा केही नै छैन।
यो अब असिस्टको रेकर्ड पनि मेस्सीसँग छ अहिलेलाई। वर्ल्ड कपको हिस्ट्रीको सबसे धेरै गोल हान्ने खेलाडी पनि मेस्सी हो, सबसे ज्यादा असिस्ट गर्ने खेलाडी पनि मेस्सी हो। तर एम्बापेले 3वटा मात्र वर्ल्ड कप खेलेर त्यो रेकर्ड तोड्न आँटिसकेको छ क्या। सो यो पनि एउटा एकदम इन्ट्रेस्टिङ खालको फ्याक्ट हो। यही पालि ब्याक टु ब्याक 3वटा वर्ल्ड कप फाइनल पुगेर एम्बापेले एउटा नयाँ कीर्तिमान पनि बनाउन सक्छ, plus goal scoring record plus असिस्टको record पनि एम्बापेले तोडिदिन सक्छ।
हाई चान्स छ कि, किनकि हरेक टाइम फाइनल पुगिरहेछ, धेरै गेम खेलिरहेछ, गोल हाने हानेछ।
फाइनलसम्म पुग्यो भनेदेखि तोड्न सक्छ।
सो
रोनाल्डोको कति गोल भयो अरे?
अब हामी रोनाल्डोतिर आउँछौँ।
11-12 कति छ
क्रिस्टियानो रोनाल्डोले अर्को एउटा रेकर्ड राखेको छ। अब सबैजना रेकर्डको कुरा गरिहाल्यो। 6वटा कन्जिक्युटिभ वर्ल्ड कपमा गोल हान्ने एकलौता खेलाडी योपालि क्रिस्टियानो रोनाल्डो बनेको छ।
गोल हान्ने रेकर्ड।
41 वर्षको उमेरमा होइन, योपालि पनि उसले गोल हानेको छ। तपाईँलाई कस्तो लाग्छ क्रिस्टियानो रोनाल्डो? तपाईँ त पुरै रोनाल्डोको फ्यान होइन?
अँ, हामी कुरा गरेर हुन्छ त्यति मात्र।
फोन गरिरहेको हुन्छ गेम बिचै।
बनिरहेको हामी चाहिँ अब खास गरी कस्तो भन्दाखेरि हामी फेस टाइम चाहिँ गरेर हुन्छ।
होइन, साथीभाइहरूसँग कुरा गरिरहेको हुन्छ, रोनाल्डोको नाम त जहिले पनि आइरहेको हुन्छ नि त।
हिस्ट्रीमा अर्को एउटा रेकर्ड पनि भएको छ, के भन्दाखेरि चाहिँ यो एउटा सो हुनसक्छ जुन चाहिँ सोमा चाहिँ सुस्मिता श्रेष्ठ धेरै बोलेको छैन होइन। रोनाल्डोको बारेमा अब यतिकै यसरी कुराहरू सुन्दाखेरि चाहिँ he's a very selfish player भनेर भन्छ नि त होइन, because he like एक्लै मात्रै खेल्छ, टिमसँग खेल्दैन। Maybe his team never supports him or भनौँ न, त्यस्तै त्यस्तै खालके के के कुराहरू भनिरहेको हुन्थ्यो। तर I think के भन्छ, if you want to win होइन, तपाईँले के भन्छ अब टिमसँग गयो भने त राम्रै हो, ठिकै हो, हुँदैन। एउटा टिमसँग चाहिँ खेल्दाखेरि चाहिँ एउटा अर्को अचिभमेन्ट पाउँछ भन्ने खालके चाहिँ हुन्छ। तर के अरे रोनाल्डोको बारेमा यतिकै सुन्दाखेरि चाहिँ he's a very selfish player, उसले चाहिँ के अरे एक्लै एक्लै मात्र खेल्छ भनेर चाहिँ सुने हो, तर I don't know like how he plays भन्ने कुरा चाहिँ।
त्यो कुरा त अब त्यो यस्तो हो, हेटर्सहरूले अथवा मन नपराउने मान्छेहरूले जहिले पनि जजमेन्ट पास गरिरहेको हुन्छ होइन। जस्तो हामीले मेस्सीको बारेमा कुरा गऱ्यौँ भने पनि मार्केटमा अब उसको लभर मात्र त नहोला नि त, यत्रो अब बिलियन्सले चिन्छ, नेगेटिभ कमेन्ट पास गर्ने मान्छे पनि अभियसली भइरहेको हुन्छ। तर अब रोनाल्डो आफैमा हेर्नुहोस् आइकनिक प्लेयर भइहाल्यो, सबै गोल स्कोरिङको रेकर्ड 1000 गोल हान्न लागिसकेको छ, 6वटा वर्ल्ड कप खेल्नु भनेकै एकलौता खेलाडी भयो जसले चाहिँ गोल हान्यो, सबै वर्ल्ड कपमा गोल हानेको छ होइन।
स्योर हुन्छ नि त, नो डाउट।
वर्ल्ड कप जित्न सकेन, त्यो चाहिँ दुःख लाग्दो कुरा। तपाईँलाई के लाग्छ यार, वर्ल्ड कप नजित्नु भनेको चाहिँ होइन, लाइक उसको लिगेसीमा त्यसले केही असर गर्छ होला?
वर्ल्ड कप नै नजितेर चाहिँ गर्दैन। अब अहिलेसम्म पाँचवटा बलोन डोर, त्यसपछि गोल्डन बुट, गोल्डन बल सबै अचिभ गरिसकेको छ, प्लस 1000 गोलको नजिक गइसकेको छ Ronaldo. So goal scoring ability plus अहिलेसम्म जे गरिरहेको छ फुटबलमा, चाहे त्यो क्लब वाइज होस्, कन्ट्री वाइज होस्, 2016को युरो जितेको कुरा सबैलाई हेर्दाखेरि चाहिँ रोनाल्डो एकदम राम्रो प्लेयर हो होइन। तर कहिलेकाहीँ के लाग्छ भने चाहिँ अब मेस्सी एकदमै नजिक भएको कारणले गर्दाखेरि in terms of goal scoring plus उसको एकदमै ठुलो दावेदार भएको कारणले गर्दाखेरि चाहिँ मेस्सीको बारेमा पब्लिकली नै उसले नराम्रो बोलिदिन्छ क्या।
हो,
जस्तै त्यो के भन्छ अरे, के मोर्गन सो के एउटा थियो नि, पियर्स मोर्गनको केसमा पनि उसले भन्दै थियो नि त, अर्जेन्टिनामा म्याराडोना भन्दा, सरी, मेसीभन्दा म्याराडोना दामी हो भनेर यताउता भनेर आएको थियो।
पियर्स मोर्गनको त्यहाँ इन्टरभ्यूमा
जुन अब सबै कुरा हेर्ने भने त सबै पब्लिकले चाहिँ मेसीलाई त्यति रुचाइरहेको छन् भने ऊ चुप लाएर बस्दियो भयो नि त, किन मेसीलाई कोच्या कोच्याइ गर्नुपर्छ र?
हो,
प्लेयर हेर्ने हो भने एकदमै राम्रो प्लेयर है त्यो, अब त्यो इन्कार गर्नै सकिन्न। Though I love Messi, Ronaldo पनि एकदमै ग्रेट प्लेयर हो, त्यसलाई चाहिँ म नराम्रो भन्दिनँ। तर मैले लेसनमा कुन प्लेयरबाट के सिक्ने भन्ने कुरा चाहिँ, दो रोनाल्डो फेरि is an amazing athlete होइन, उसबाट चाहिँ के सिक्न सकिन्छ भन्ने कुरा एथलेटिसिजम, स्पोर्ट्सको तर्फबाट चाहिँ धेरै कुरा सिक्न सकिन्छ। तर पर्सन जो एउटा व्यक्तिबाट सिक्न पर्ने कुरा हुन्छ नि, त्यो चाहिँ मैले मेस्सीबाट चाहिँ धेरै कुराहरू सिक्न सक्छु जस्तो लाग्छ कि। त्यो फ्यामिलीको केसमा होस्, उसले मान्छेले कसरी ट्रिट गर्छ भन्नेवाला कुरा होस्, अथवा मेस्सीको मुखबाट मैले रोनाल्डोको बारेमा कहिले पनि नराम्रो सुनेकै छैन क्या। दुइटालाई कम्पेयर गर्ने हो भने कम बोल्छ रोनाल्डोले चाहिँ, अब त्यसरी नबोलिदिए भए हुन्थ्यो मेस्सीको बारेमा जस्तो चाहिँ मलाई फिल हुन्छ क्या।
कम बोल्छ मेस्सीले, खासै धेरै इन्टरभ्यूहरू पनि जाँदैन होइन।
मलाई राम्रो लाग्छ रोनाल्डो, म मेस्सीलाई मन पराउँछु भन्दामा रोनाल्डोलाई हेट गर्ने मान्छे चाहिँ होइन क्या, किनकि he is a sports person, धेरै गरेछ फुटबलको लागि, उसले गर्दाखेरि नै फुटबल हेर्ने मान्छे कति छ नि त।
मै छु।
हो एक्ज्याक्टली, कतिले एडमायर गर्छु होइन उसलाई, तर प्याच्चा प्याच्चा मेस्सीको बारेमा अथवा अरू कुनै प्लेयरको बारेमा त्यसरी नराम्रो नबोलिदिएको राम्रो, because अब त रिटायर हुने बेला पनि भइसक्यो। सो म चाहन्छु रोनाल्डोलाई पनि सबैले रुचाएर नै ऊ रिटायर भओस् कि। अब त्यो मेस्सीलाई नराम्रो भनेर अथवा कुनै प्लेयरलाई होच्याएर उसलाई नराम्रो तरिकाले चाहिँ ऊ रिटायर नहोस् भन्ने चाहिँ चाहन्छु क्या।
Okay,
Out of the topic, can I ask question?
हजुर।
यस,
अब जस्तै के अरे, एकदमै पपुलर फेसेसहरू भनेको अब के भन्छ, नेमार, अनि त्यसपछि मेसी, अनि त्यसपछि रोनाल्डो छ नि त होइन। उनीहरू त अब रिटायर हुन लागिसक्यो। अब अर्को वर्ल्ड कपमा चाहिँ फेमस नेम्सहरू को को हुनसक्छ?
अघि भर्खर कुरा गरेँ, एम्बाप्पे हुन्छ,
लमिन
एम्बापे अनि
लमिन यमाल हुन्छ, अर्लिङ हालान्ड हुन्छ, धेरै छ।
यमाल भन्ने छ, हालान्ड भन्ने छ, धेरै छन् नयाँ। डेम्बेले ओलिसेहरू फ्रान्सबाट पनि आइसकेका छ, स्पेनमा नै कति धेरै खेलाडीहरू छ।
सबै फ्रान्सको प्लेयरहरू एकदम खतरा छ क्या।
नेक्स्ट टाइम फेरि तिमीले बोलाउँदाखेरि मलाई थाहा भइरहेको पऱ्यो नि त नाम के हो भनेर, just फर the नलेज.
4 वर्ष पछाडि
होइन, त्यति बेला नै अमेजिङ प्लेयरहरू आउँदैछन्।
नेक्स्ट टाइम त मैले याद गर्छु तपाईँलाई, म एक दिन अगाडि होइन, फुल होइन, म तपाईँलाई फुल स्क्रिप्ट नै पठाइदिन्छु एक दिन अगाडि।
होइन, तिम्रो त म ब्लक लिस्टमा हाल्छु अब। होइन, ठिकै छ, it's okay. म यस्तो गरेर यस्तोवाला त्यो जुन चाहिँ इमोजी छ नि होइन, त्यो पठाउँछु अनि ब्लक हानिदिन्छु म।
ओके, सो अब हामी इन्टरनेसनल फुटबलको बारेमा धेरै कुरा गरिसक्यौँ, एकछिन नेपाली फुटबलको बारेमा कुरा गरौँ है।
Oh, this is gonna be tough.
नेपाली होइन, क्वेसन केही सोध्दिनँ मैले।
Okay.
Recently एन्फा ब्यान भएको छ, यो हामीले हरेक गेस्टलाई सोधिरहेछौँ, किनभने आफ्नो देशको फुटबलको बारेमा पनि कुरा गरौँ र ओपिनियन के हुन्छ त्यो पनि बुझौँ होइन। एन्फा ब्यान भएको छ, म सस्पेन्ड गरिदियो फिफाले, त्यसमा तपाईँको ओपिनियन के छ, ठिक हो कि होइन?
किन गरिदियो त्यो रिजन भन्नु नि पहिला सर।
रिजन अब पोलिटिक्स इन्भल्भ गर्न थर्ड पार्टी इन्टरफेरेन्स मान्दैन क्या फिफाले होइन, तर अब त्यसको ब्याकग्राउन्डमा पनि त किन भयो भन्ने कुरा पनि त आउँछ नि त।
हो,
अब लिगहरू भइरहेछ नि, यताउति डामाडोल छ, थर्ड पार्टी इन्टरफेरेन्स त आवश्यक थियो होइन।
थर्ड पार्टी इन्टरफेरेन्स के अरे आवश्यक छ भन्दा पनि कस्तो भने स्पोर्ट्सलाई स्पोर्ट्स जस्तो लिनुपर्छ कि पोलिटिकल इस्युज र एजेन्डा बनाउनु हुँदैन भन्ने कुराहरू चाहिँ हो। Because players are, Nepali players are हुन्छ डिपेन्डेन्ट अन त्यही नै चिजहरू हो नि त होइन।
हजुर,
सो उनीहरूले खेले, अब म खेल्छु, म देशको लागि खेल्छु भनेर नै आउनु भएको प्लेयर्सहरू कति धेरै हुनुहुन्छ नि त होइन। अब कतिजनाले आफ्नो बिजनेस पनि गरिरहनु भएको छ होला, तर कति धेरैजना मान्छेहरू डिपेन्डेन्ट त प्लेकै लागि नै डिपेन्डेन्ट हुनुहुन्छ नि त। सो अब गेम नै भएन, गेम्सहरू नै भइरहेको छैन भने प्लेयर्सहरूले कसरी चाहिँ आफ्नो दिनचर्या बनाउने त
गुजारा गर्ने।
हो त,
भन्ने कुराहरू पनि हुन्छ नि त। अनि त्यो फ्रस्ट्रेसन पनि हो कि because अब क्रिकेट पनि त पछि मात्रै आएको हो नि त, फुटबल अगाडि थियो नि त खास गरी नेपालमा, होइन, एज अ स्पोर्ट्स।
हो त,
तर के अरे क्रिकेट चाहिँ किन सबैजनाले रुचाइरहेको छ अनि त्यसपछि फुटबलमा चाहिँ किन केही पनि भइरहेको छैन भन्दाखेरि चाहिँ एउटा मान्छेले लिड लियो अनि त्यो लिड लिने मान्छेले चाहिँ स्पोर्ट्सलाई पहिलादेखि नै उसले राम्रोसँग चिनेको थियो अनि त्यसपछि स्पोर्ट्स पर्सनै थियो नि त। अनि उहाँले चाहिँ होइन क्रिकेटलाई चाहिँ म अगाडि बढाउँछु भनेर लाग्नु भएको हो नि त।
हो,
It's not अब के अरे एकदमै सेल्फिस भएर म मात्र खान्छु मैले मात्र गर्छु भनेर त होइन नि त। तर फुटबलमा चाहिँ I think हुँदैन एकदम धेरै पोलिटिकल एजेन्डा एकदम बेसी भयो। अनि त्यसपछि जो मान्छेहरूले चाहिँ लिड गर्ने भनेर सोचिरहनु भएको थियो होइन, उहाँहरूलाई चाहिँ त्यो एउटा सिस्टममा नै आउन दिएन जस्तो लाग्छ क्या मलाई। मेबी त्यो कारणले गर्दाखेरि चाहिँ football in Nepal is like एकदम डाइङ फेजमा छ जस्तो लाग्छ मलाई।
डाइङ है।
डाइङ नै छ।
तपाईँको विचारमा होइन, लाइक के गर्यो भनेदेखि चाहिँ नेपालको फुटबल अलिकति राम्रो हुन्छ होला? के कतातिर चाहिँ हामी चुक्यौँ भन्छ नि, मिस्टेक कहाँ भयो होला र ग्रो गराउनलाई अथवा नेपालको फुटबललाई अलिकति भए पनि माथि ल्याउनको लागि के गर्दाखेरि ठिक हुन्छ होला?
हजुर हजुर, एउटा भनेको चाहिँ बजेट छुट्टिनु पऱ्यो फुटबलको लागि, प्लस हामीसँग स्टेडियम कति पनि छैन, अनि इन्फ्रास्ट्रक्चर राम्रो हुने बित्तिकै त्यही अनुसारको प्लेयरहरू पनि राम्रो हुन सक्थ्यो, प्लेयरहरूको इच्छा जाग्न सक्थ्यो, नयाँ प्लेयरहरू आउन सक्थ्यो। अनि प्लस भनेको फुटबलबाट पोलिटिक्स चाहिँ कम्प्लिटली जानुपर्छ कि यो पोलिटिक्सले गर्दाखेरि बिगारेको जस्तो लाग्छ।
सबसे मेन त त्यही है।
मेन भनेको पोलिटिक्स हो क्या।
फुटबलमा के अरे नेपालमा क्लबहरू पनि छ नि त होइन, त्यत्रो धेरै क्लबहरू छ, के अरे स्कुल्सहरूमा पनि त्यत्रो फुटबल टुर्नामेन्ट्सहरू भइरहेको हुन्छ।
अँ
अरू के अरे स्पोर्ट्सहरू त्यति धेरै हुँदैन जति फुटबलको हुन्छ कि
हो,
हो
होइन। क्लबहरू पनि नेपालमा फुटबल क्लब्सहरू एकदमै धेरै छ होइन। इन्टरनल के अरे यो स्पोर्ट्स विकहरू भन्यो या त के केही चिजहरू भन्यो भने सबैभन्दा बेसी आउने भनेकै फुटबल हो क्या
फुटबल
हो त।
होइन। लिगहरू पनि त्यही अनुसारकै नै भइ नै रहेको थियो नि त। अन्त स्कुलमा पनि भइ नै रहेको छ नि त। अहिले अस्ति भर्खरै मात्रै कुन चाहिँ स्कुलहरूले गरेको थियो कि जे भएको थियो होइन, होइन फुटसल होइन
फुटसलवाला त भइरहेको छ अहिले काठमाडौँमा त अझ।
फुटबल नै हुनु पऱ्यो।
फुटबलै भएको छ कि।
ए ओके,
सो अनि फुटसलको कुरा आयो, जस गेम भनिसकेपछि फुटसल अब सानो लेभलमा पनि मान्छेहरूले चाहिँ खेल्न मिल्छ भनेर त्यो चिजहरू देखि नै रहेको छ नि त। तर यहाँ चाहिँ राम्रोसँग त्यसको युजफुल भइरहेको छैन भनौँ, मिसयुज चाहिँ एकदम बेसी भइरहेको छ कि।
त्यही त। अब 3 वर्ष भइसक्यो ए डिभिजन फुटबल नभएको होइन।
हो,
अब यसपालिको वर्ल्ड कपसँग जोड्नु पर्दाखेरि यस्तो यस्तो देशहरू चाहिँ वर्ल्ड कपमा क्वालिफाई भएको छ जसको चाहिँ पपुलेसन 1.5 लाख मात्रै छ। यो बानेश्वरभन्दा अलिक ठुलो, लाइक काठमाडौँभन्दा सानो भनौँ न, देश नै काठमाडौँभन्दा सानो छ, बानेश्वरभन्दा अलिक ज्यादा पपुलेसन भएको देशहरू चाहिँ वर्ल्ड कपमा क्वालिफाई भएको छ।
1.5 लाख हो।
तर अब हाम्रो देश चाहिँ 30-40 वर्षको कम्तीमा पनि फुटबलको हिस्ट्री छ होइन, इन्फ्रास्ट्रक्चर त अब धेरै अगाडिदेखि नै पहिलादेखि नै एउटा लेभलमा इस्टाब्लिस भइसक्यो हो नि त।
गोल पनि हाने होइन उसले, उनीहरूले
तर पहिला फेरि पपुलर थियो, आजभन्दा 15-20 वर्ष अगाडि नेपालमा फुटबल अलरेडी पपुलर थियो, सुपर स्टार्सहरू थियो, फुटबलको कल्चर थियो त्यतिखेर।
कल्चर थियो,
अहिले झन् विकास हुनुपर्ने ठाउँमा अब त फुटबल टोटली हुनै छोड्यो, 100-150जना भन्दा धेरै त खेलाडीहरू विदेश गइसक्यो भन्ने सबैजना थाहा छ होइन।
विदेश गइसक्यो। एकदम दुःख लाग्दो कुरा त्यो चाहिँ।
सो तपाईँलाई यो चाहिँ कस्तो लाग्छ क्या, लाइक किन यस्तो भएको होला जस्तो लाग्छ तपाईँलाई? 3 वर्षसम्म ए डिभिजनै नहुनु एउटा देशमा।
ए डिभिजन पहिला पहिला अब त्यो हामी मेरो घर पोखरा होइन, ठ्याक्क जाँदाखेरि चाहिँ आहारा गोल्ड कप भनेर त्यो यसरी फुटबल राखेको थियो।
हजुर हो, अँ अँ
अनि त्यो स्टेडियम देख्दाखेरि पनि क्या खुसी लाग्थ्यो कि फुटबल यत्रो ठुल्ठुलो फुटबल राख्ने होइन। फुटबलको कल्चर थियो, पोखरामा पनि थियो, काठमाडौँमा जताततै थियो, स्टिल अझै पनि छ, खेल्ने कुरा त खेलिरहेको हुन्छन्। तर जसरी फुटबललाई नै म एउटा मेन सोर्स बनाउँछु, म फुटबलर नै बन्छु, फुटबलबाटै अर्न नै गर्छु, म मेरो गुजारा चलाउँछु भन्ने नै एकदमै नराम्रो भइसकेको छ। न कतैबाट सपोर्ट पाउनु छ, न आफूले कुनै लिग भएर खेल्न पाउँछु भन्ने छ इन्टरनल्ली, अब बाहिर भन्ने कुरा त त्यस्तै नै भयो होइन।
हो,
सो त्यसले गर्दाखेरि चाहिँ अब त्यही गुजारा टार्नको लागि आफ्नो फ्यामिलीलाई कसरी सपोर्ट गर्ने भनेर नै प्लेयर्सहरू चाहिँ बाहिर जानुभएको छ कि धेरै प्लेयर्सहरू, जस्तै एकजना यङ प्लेयर हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ मैले बिर्सिएँ, विमल घरती मगर।
बाहिर जानु पनि बाध्य भएको छ। एकजना आशिष चौधरी भन्ने पनि जानुभयो, विमल घरती मगर जानुभयो, आशिष चौधरी भन्ने एकदम नेपालको अपकमिङ सुपर स्टार भनेर आएको प्लेयर पनि अस्ट्रेलिया जानुभयो होइन।
हजुर, विमल घरती मगर। हजुर हजुर,
मलाई एकदम दुःख लागेको थियो त्यो बेलामा चाहिँ, मैले त भिडियोहरू पनि बनाएको थिएँ त्यो बेलामा होइन।
एकदमै दुःख लाग्दो कुरा। अझ मेन दुःख के लाग्यो भने चाहिँ यता क्रिकेटको प्लेयरहरू चाहिँ वा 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 भनेर क्या एकदम त्यो सबै मान्छेले मन परायो भने यता फुटबलको स्थिति देख्दाखेरि चाहिँ प्लेयरहरू त्यही कमाउन नसकेर बाहिर गएको देख्दाखेरि चाहिँ एकदमै नराम्रो लागेको थियो कि कुनैमा यहाँ छ, कुनैमा यहाँ भएको पनि घटेर यस्तो जाँदाखेरि चाहिँ त्यो साह्रै नरमाइलो लाग्दो रहेछ।
या because it's not के अरे ओन बाई गभर्मेन्ट नि त क्रिकेट, त्यही भएर पनि हो। सो अलिकति प्राइभेट सेक्टरको मान्छेहरूले चाहिँ अलिकति हुँदैन, यसमा पनि हेऱ्यो भने चाहिँ अझै बेटर हुनसक्छ। अझै पनि मान्छेहरू कतिजना हुनुहुन्छ, अस्ति भर्खरै मात्रै त्यत्रो काण्ड भयो होइन, भनौँ न प्लेयर्सहरूले ऊ गर्नुभएको थियो नि।
प्राइभेटाइजेसन।
तालाबन्दी त 10 चोटि भइसक्यो नि।
तर यो पालि चाहिँ अब धेरैजना मान्छेहरूले चाहिँ थाहा पाउनु भयो भनेर भनौँ न होइन, अब के सोसियल मिडियाले गर्दाखेरि पनि होला, सबै धेरैजना मान्छेहरूले थाहा पाउनु भयो। अनि प्लस यो प्लेयर्सहरूलाई भन्दा पनि हुँदैन, यो जति जति पनि ग्राउन्डहरू छ नि, छ के ग्राउन्डहरू त छ नि त, तर त्यसलाई राम्रोसँग युटिलाइजै गर्न सकिरहेको छैन नि त हाम्रो गभर्मेन्टले, होइन त?
छ नि, हो नि। अब भएको एउटा स्टेडियम हो, इन्टरनेसनल स्टेडियम, त्यसलाई पनि एएफसीले फिफाले कतिचोटि ब्यान गरिदिइसक्यो क्या यो।
होइन, राम्रोसँग हेर, चेक गर यार, त्यो घाँस काट यार।
त्यस्तो हावा छ स्टेडियम।
अहिले रिसेन्ट एउटा फोटो सर्कुलेट भइरहेछ, तपाईँले हेर्नुभयो हिजो अस्तिदेखि जहाँ चाहिँ
मिनिस्टरले वर्ल्ड कप
मिनिस्टरले वर्ल्ड कप
अनि
समातेर
सानो समातेको होला।
साइडमा चाहिँ दशरथ रङ्गशालाको अहिलेको स्थिति भनेर यति अग्लो अग्लो घाँस आइरहेछ भनेर।
प्लस यहाँभन्दा अगाडि पनि जापानको प्लेयर होन्डा आएर त्यहाँ खेल्दाखेरि चाहिँ मजाक भएको थियो, इन्टरनेसनल बेइज्जत भएको थियो त्यति बेला चाहिँ।
होन्डा आएको बेलामा त अब यो इन्टरनेसनल बेइज्जत भएको हो त्यतिखेर त, तर किन परिवर्तन नआएको होला है?
मतलबै नगरेर, कसैको पनि मतलब त्यो चासोको विषय नै नभएर
त्यही त।
होइन, मान्छेहरूले चाहिँ आफ्नो आफ्नो स्वार्थको लागि धेरै चिजहरू गरिरहेछ नि, त्यही भएर पनि स्टेडियम बनाउँछु भनेर के के गर्नुभयो, स्टेडियम बनाउनु भएन, बनाउन सक्नु भएन होइन, आफ्नो मेबी अब धेरै चिजहरू हुनसक्छ जुन चाहिँ कुराहरूले गर्दाखेरि चाहिँ अडियन्सहरूले पनि यो कुराहरूलाई चाहिँ ट्रस्टै गर्न सकिरहेको छैन कि।
कसैको पनि।
अब यो गेममा मैले ट्रस्टै गरेँ भने पनि ल मैले पैसै हाल्यो भने पनि के त रिटर्न के हो त? बिजनेस पर्सनहरूले पनि लगाइ नै हाल्यो भने पनि मैले रिटर्न के पाउँछु त भन्ने कुराहरू पनि हुन्छ नि त।
हो, एक्ज्याक्टली हो।
त्यो ट्रस्ट इस्युजहरूले गर्दाखेरि पनि, अनि प्लस यो पोलिटिकल के अरे यो स्टेबिलिटी पनि छैन, के भइरहेको छ, अनि त्यसले गर्दाखेरि पनि I think यो कुरा चाहिँ
नेपालको फुटबल त्यही त।
त्यति बेला फुटबल प्लेयरहरू भनेर आइ नै थियो। अब पोखरामा त झन् मनाङ मर्स्याङदी क्लब यताउता त्यो देखिन्थ्यो। हामी अनिल गुरुङहरूको म्याच पनि हेर्न गएको हो। अहिले हेर्नु भने नथिङ नथिङ, केही पनि छैन, त्यो फुटबलको हाइपै छैन।
दुःख लाग्छ है।
एकदम दुःख लाग्दो।
सो अल राइट,
एक्सट्रिम। तपाईँले उहाँलाई स्पोन्सर गर्नुभन्दा तपाईँ फुटबललाई स्पोन्सर गर्नु।
हामी फुटबलको कुरा अगाडि बढाउनु छ, तर एकछिन ब्रेक लिन्छौँ है त। ओके, सो रमाइलो कुराकानी भइरहेको छ हाम्रो गेस्टहरूसँग, तर let's make it अझ ज्यादा रमाइलो हाम्रो नेक्स्ट सेगमेन्ट नेम the आइकनमा। यो सेगमेन्टमा चाहिँ होइन, तपाईँहरू दुईजनाले एकअर्कालाई हेल्प गर्नुपर्छ। एकजनाले एउटा फोटो कार्ड होल्ड गर्नुहुन्छ, कोही न कोही पर्सनालिटी हुन्छ त्यहाँनिर आफ्नो फिल्डको, उहाँले अर्को एकजनाले है अर्को एकजनाले क्लु दिनुहुन्छ र त्यो क्लुको आधारमा चाहिँ जसले त्यो फोटो कार्ड होल्ड गरेको छ उहाँले चिन्नु पर्यो कि त्यो फोटोमा भएको मान्छे को हो भनेर। एउटा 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 एउटा
कस्तो हो, म यस्तो गरेर भन्छु नि,
ए ल ल ल हुन्छ, एउटा उठाएर उहाँलाई देखाउनुहोस्, उहाँले क्लु दिनुहुन्छ।
Who is he?
मलाई पनि देखाउनुहोस् त एकचोटि। ओके ल, म पनि हेल्प गरिदिन्छु।
मलाई नै थाहा छैन।
तपाईँले अघि एकजना नेपाली फुटबल प्लेयरको नाम लिनुभयो नि, उहाँकै जेनेरेसनको एकदम एकदम पपुलर।
नेपाली प्लेयर। हजुर,
ल अब तपाईँले नेपाली फुटबल प्लेयर हो, ल क्लु दिउँ, Nepali football player,
नेपाली प्लेयर त्यति बेला
Nepali football player,
super star,
Anil गुरुङको बेलाको उहाँको साथी।
Nepali football player,
तिमीलाई नै नाम थाहा छैन जसको,
मलाई पनि थाहा छैन, मलाई पनि थाहा भएन उहाँ चाहिँ त्यस्तो डेप्थमा चाहिँ।
तपाईँलाई पनि नाम थाहा छैन। ओके, यो फोटो राख्नुको कारण चाहिँ नेपालको फुटबल प्लेयरहरूलाई पनि चाहिँ लाइक भ्युवर्सहरूले भए पनि चिनोस् र चर्चा गरिराखियोस् भनेर हो क्या। नेपालको फुटबल प्लेयर एकदम सुपर स्टार,
एकजना कोही ऱ्यान्डम गेस हान्दैन,
ऱ्यान्डम कोही नेपाली फुटबल प्लेयर कोही चिन्नुहुन्छ अलि पुरानो जेनेरेसनको?
अप्सन दिनु मिल्छ हजुरले?
अप्सन दिएर उहाँले अलि झन् कन्फ्युज हुनुहुन्छ होला। ऱ्यान्डमली तपाईँले एकदम आरामले जो चिन्नुहुन्छ फुटबल प्लेयर तपाईँले एकचोटि भन्नुहोस् न।
अनिल दाई।
उहाँ होइन, तपाईँले एकचोटि फोटो हेर्नुहोस्, किनभने तपाईँले मिलाउनुहुन्न मलाई थाहा भइसक्यो होइन। यो चाहिँ जस्ट भ्युवर्सहरूको लागि हो क्या, लाइक नेपाली फुटबल प्लेयरको पनि नाम आओस् भनेर एकचोटि हेर्नुहोस् त। उहाँको नाम चाहिँ जुमानु राई, सुपर स्टार प्लेयर नेपालको हजुर,
ए जुमानु राई नाम मैले सुनेको, हेरेको पनि हो, मैले बिर्सिएछु उहाँलाई।
ओ ओके, जुमानु
जुमानु राई। ओके,
गोल पनि गर्नु भएको
राई।
एकदम एकदम ल त्यो तपाईँले राख्नुहोस्।
छ। सायद बङ्गलादेशसँग त्यो हाम्रो के भन्छ अरे,
उहाँले गर्नुहुन्छ अर्कै। अब उहाँले तपाईँले एकचोटि उ गर्नुहोस् ल।
हाम्रो त्यति बेलाको क्याप्टेनको नाम के अरे, बङ्गलादेशसँग फ्रीकिक हान्ने सागर हो कि के अरे उहाँको नाम?
सागर सागर केसी के थियो उहाँको नाम? सागर सागर हो, सागर सागर थापा उहाँको नाम, सागर थापा, सागर केसी भएछ।
जे त्यही बेलाको हुनुहुन्छ क्या होइन, जुमानले सागर थापा।
होस्टलाई थाहा छैन के?
होइन होइन, म कन्फ्युज भयो अलिकति। ल, उहाँको क्लु दिनु पऱ्यो, डाइरेक्ट रिफरेन्स दिन पाइँदैन।
आज हामीले जुन चाहिँ को बारेमा कुरा गरिरहेको छौँ त्यही प्लेयर हुनुहुन्छ, हामीलाई त्यही खेल्ने प्लेयर हुनुहुन्छ, नेपाली प्लेयर हुनुहुन्छ।
नेपाली प्लेयर, ओके,
अनि उहाँको जर्सीमा चाहिँ, उहाँको जर्सी चाहिँ रातो छ अरे।
जर्सी नम्बर 10 हो, नेपालकै जर्सी लगाएर खेलिराख्नु भएको छ क्या हो? हो हो
हो,
मैले हातले छेका हो,
जस्तो लाग्छ, छेक्या छैन, अलिकति टल्केको हो। नेपालको जर्सी लगाएर खेल्नु भएको छ, खतरा सुट हान्दै हुन्छ। क्लु दिनुहोस् अलिकति, क्लु दिनुहोस् न,
क्लु दिनुहोस् के
सिरियसली
डाइरेक्ट भन्न पाइँदैन प्लिज।
सिरियसली
तपाईँले एकचोटि क्यामेरामा
खतरा सुट हानिरहनु भएको छ।
म त कसम भनेको होइन, मैले नचिने क्या, मैले लिटरली नचिने क्या।
देखाइदिनुहुन्छ हो। अब क्लु दिनुहोस् न, हेर्न पाइँदैन।
ल म फर्स्टदेखि भन्छु, म फर्स्टदेखि भन्छु,
ल
ओके,
फर्स्टदेखि भन्छु।
ओके,
उहाँ चाहिँ फुटबलको एकदम, उहाँले चाहिँ होइन फुटबल जान्दिनँ जान्दिनँ भन्नुभएको थियो होइन, तर उहाँलाई चाहिँ सबै नलेज छ होइन। अनि उहाँ चाहिँ के अरे कन्टेन्ट
फुटबलको नलेज भएको मान्छे हो भन्न खोज्नु भएको उहाँले।
फुटबल जान्दिनँ जान्दिनँ भन्नुभएको थियो होइन, तर आएर चाहिँ फुटबलको बारेमा सबै चिज नै थाहा रहेछ उहाँलाई होइन। अनि त्यसपछि कन्टेन्टहरू बनाउनुहुन्छ उहाँले, तर प्लेयर्सहरूको बारेमा बनाउनु हुँदैन, लाइक स्पोर्ट्सको बारेमा बनाउनु हुँदैन।
त्यो त झेली भयो,
के को बारेमा बनाउनुहुन्छ?
उहाँले चाहिँ अलिकति साउन्ड आउने चिजहरूको चाहिँ बारेमा धेरै बनाइराख्नुहुन्छ।
ए ओके,
अनि त्यसपछि उहाँलाई चाहिँ सोसियल मिडिया भेरिफाई गर्नको लागि चाहिँ धेरै चिज, धेरैको आर्टिकलहरू चाहिरहेको थियो।
ए उहाँको नाम मनिष अधिकारी हो।
यो त पुरै यो झेली भयो है।
कसरी झेली भयो? मैले डिरेक्टली भने त भनेन नि त मैले। म त कसम भनेको फुटबल प्लेयर रहेछ है म भनेर के एकछिन के।
को यो त म आफैसँग लैजान्छु यो।
अब अर्को हेर्न पाइँदैन तपाईँ अर्कोतिर त्यो।
ए ओके ओके ओके
ल अब तपाईँले देखाउनुहोस् अर्को,
ओके,
खोइ यता देखाउनुहोस् त एकचोटि। ओके,
उहाँ फुटबल प्लेयर चाहिँ होइन भन्न त पाइएन होइन, फुटबल प्लेयर होइन, नेपालको एकदमै राम्रो सिङ्गर हुनुहुन्छ।
होइन
अनि त्यस पछाडि उहाँले एकचोटि म अब सिङ्गिङ गर्दिनँ भनेर पनि छोड्नु भएको थियो।
त्यो अब भयो, त्यो धेरै डाइरेक्ट भइसक्नुभयो तपाईँ। अब उहाँले सोध्नु, तपाईँले सोध्नु अब क्लुहरू केही।
ए हो,
उहाँले त यो त डाइरेक्ट एन्सर भयो जस्तै,
नितेश,
यस,
यो त डाइरेक्ट एन्सरै हो नि त।
ल क्लु त हो नि, अरूले पनि छोडेको हुन सक्नुहुन्छ नि।
होइन, उहाँले त स्टेटमेन्टै दिनुभएको थियो नि त,
हजुर
अब सबैजना थाहा नहुनु पनि सक्छ नि त त्यो स्टेटमेन्ट।
एक्ज्याक्टली,
के होला के
तपाईँलाई थाहा थिएन होला।
सबैलाई क्लु थाहा छ भन्ने त हुँदैन नि त।
करेक्टर पहिला लगाउँछ कि कन्सिलर पहिला लगाउँछ? ल भन पहिला तिमी।
कन्सिलर पहिले लाउँछ नि होइन?
होइन, करेक्टर पहिला लगाउँछ। देखि यस्तो सिम्पल चिज कसरी थाहा नभएको?
म यो कसरी गरेँ यार यसलाई, यस्तो
त्यो जुन तपाईँले गर्नु त्यसलाई साइडमा राखिदिनु क्या सुरुमा, त्यो भइसकेलाई साइडमा राखिदिनु न।
भइसक्यो ल अब गरौँ होइन।
अघिको त्यो ल अब तपाईँको पारा ल गर्नुहोस्। अब उहाँले डाइरेक्ट भन्न पाएन,
त्यही भकुन्डो खेल्नुहुन्छ। अब डाइरेक्ट भन्नु मिलेन।
भकुन्डो खेल्नुहुन्छ। ओके,
अनि नेपाली प्लेयर हुनुहुन्छ
नेपाली प्लेयर हुनुहुन्छ। ल
है, नेपाली प्लेयर हुनुहुन्छ। अनि त्यसपछि अघि जुन चाहिँ के भन्छ कन्टेन्ट क्रिएटरको बारेमा कुरा गरेको थियो नि, उहाँले जर्सी लगाइरहनु भएको थियो नि, त्यसमा कुन नम्बर थियो?
10।
हो, त्यही नम्बरको प्लेयर हुनुहुन्छ। अनि के हो क्लुहरू? ब्रो क्लु भन्नु छिटो,
ए क्लु भन्नु पर्ने, हामीले उहाँको बारेमा चर्चा गरिसकेका छौँ।
अघि भर्खरै कुरा भएको थियो।
हामीले उहाँको बारेमा
अनिल गुरुङ,
हेर्नु त,
यस अनिल गुरुङ 10 नम्बर भने पछाडि चाहिँ
तपाईँले झेली गर्दै हुन्छ है।
हजुर होइन देखिएन
ओके, एक एकवटा उठाएर गर्दा सजिलो हुन्थ्यो क्या त्यही भएर।
के यो तल राखौँ होइन।
ल अब तपाईँको पालो। ल
झिली नगर है तिमी।
ए
खै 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 ए ओके, जे होस् फुटबल खत्रै फुटबल होइन, खत्रै फुटबल प्लेयर हो नि,
अब यो उहाँ त्यस्तो साह्रो क्रिकेट खेल्ने मान्छे होइन, फुटबल चाहिँ एकदम राम्रो खेल्नुहुन्छ उहाँले। नेपालको one of the popular face.
popular face.
अनि त्यस पछाडि चाहिँ हाँसिराख्नुहुन्छ।
म क्लु दिउँ एउटा, फोटोमा भएको क्लु चाहिँ उहाँ बल पक्रेर मजासँगले बस्नु भएको छ, खतरा हाँसिराख्नु भएको छ, एकदम पपुलर फेस हो, पपुलर फोटोमा चाहिँ फुटबल होल्ड गरिराख्नु भएको छ होइन, एकदम पपुलर फेस हो नेपालमा।
फुटबल प्लेयर हो।
बाँकी तपाईँले भन्नुहोस्, तपाईँले सोध्नु
अब कस्तो पपुलर फेस
फिमेल
एकदम
भनेपछि त क्या
फिमेल
पपुलर, एकदम
अनमोल केसी पनि त हुनसक्छ नि।
फिमेल फिमेल हुनुहुन्छ, फिमेल
त्यही त सोध्नु न तपाईँले, अब
फिमेल हुनुहुन्छ,
फिमेल हुनुहुन्छ।
तपाईँले सोध्नु न, तपाईँले
एक्टर हो, एक्टर हो।
हजुर,
एक्टिङ गर्नुहुन्छ खतरा,
एक्टर चाहिँ होइन तर एक्टिङ गर्नुहुन्छ।
थर्काउन न खतरा,
ए त्यो मैले त अघि कति राम्रो राम्रो के भन्छ क्लुहरू दिएको थिएँ।
अनि तपाईँले पनि सोध्नु न यो हो होइन भनेर।
सोध्नु न तपाईँले। अनि अब उहाँले दिनु, तपाईँले सोध्नु भएको छैन,
एकदमै राम्री छ,
राम्री नै छ,
एकदम राम्री छ। यस्तो यस्तो हेर्दाखेरि मिस नेपाल जित्ला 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 जस्तो छ।
यहाँ राम्री नै जित्छ जित्छ,
मिस
थर्काउने भने
मिस नेपाल जित्न सक्छ तर हाइटले चाहिँ फरक पर्न सक्छ।
युनिभर्समा, मिस युनिभर्समा गयो भने जित्ला।
इन्ट्री दियो भने
ए त्यो राम्री केटी के त?
त्यही क्या, त्यही त येल्लो बक्स अलि
यो त डाइरेक्ट भयो,
सुस्ता श्रेष्ठ।
फुटबल प्लेयर हो नि त अनि।
यस्तो बवाल फुटबल प्लेयर।
ल ओके, अब अर्को,
AI generated. कति राम्री देखेछु म त।
ल ओके, ल क्लु दिनु पऱ्यो तपाईँले, तपाईँले सोध्न पाउनुहुन्छ है,
ए ल,
कुन फिल्डदेखि लिएर यताउति जे जे सोध्न
सो उहाँ चाहिँ स्पोर्ट्समा लागिरहनु भएछ होइन, तर प्लेयर चाहिँ होइन।
प्लेयर होइन, ओके।
प्लेयर चाहिँ होइन होइन। अनि सोहरू पनि बनाइराख्नुहुन्छ, स्पोर्ट्स रिलेटेडै सोजहरू बनाइराख्नुहुन्छ। अनि त्यसपछि नेपालमा चाहिँ उसको एउटा कन्ट्रोभर्सी पनि भएको थियो अरे होइन।
तपाईँले सोध्नुहोस् न, तपाईँले सोध्नुहोस् त।
कन्ट्रोभर्सी भएको थियो उहाँ,
अब त्यो कन्ट्रोभर्सीको बारेमा थाहा चाहिँ थाहा छैन, थाहा भएन।
अब कन्ट्रोभर्सी कसरी थाहा पाउनुहुन्छ यदि मान्छे चिन्नु भएको छैन को हो?
खै त्यस्तो त त्यही त यङ हुनुहुन्छ कि बुढो हुनुहुन्छ?
ल ल, यङ यङै यङ यङै हो।
यङ यङ नै। फुटबलमा
जस माइक बोकेर बस्नुहुन्छ, माइक पनि बोकेर बस्नुहुन्छ, माइकको अगाडि पनि बस्नुहुन्छ, अनि जो स्पोर्ट्स रिलेटेड नै स्टफ्सहरू बनाइराख्नुहुन्छ, कन्टेन्ट्सहरू बनाइराख्नुहुन्छ।
उभिनु पनि हुन्छ।
अनि उहाँको चाहिँ अब थाहा चाहिँ थाहा छैन, उहाँको चाहिँ एउटा सो पनि छ, स्पोर्ट्स रिलेटेडै छ
ल यति यति त
टेलिभिजनमा आउने कि युट्युब सो कि कस्तो?
युट्युबमा।
ए ओके, एउटा हिन्ट पाएँ मैले। अनि
अब यो त धेरै सजिलो बनाइदिइसक्नुभयो।
युट्युबमा स्पोर्ट्स रिलेटेड सो छ उहाँको है। अलि यङ यङ जेनेरेसनकै हो होइन। यङ जेनेरेसनमा 3-4 जना बाहेक कोही छैन है स्पोर्ट्स रिलेटेड यस्तो यस्तो गर्नेहरू।
ओके ओके, एउटा चाहिँ पाएँ जस्तो लाग्यो मलाई।
अनि त्यसपछि हामी यस्तो त्यो ग्राउन्डहरूमा पनि कोही मान्छेहरू प्ले गरिरहेको छ अरे, ऊ त्यहाँ बसेर के कसले के भन्छ एउटा बक्समा, एउटा अँ अँ
कमेन्टेटर, नेपाली कमेन्टेटर, ए मैले पाएँ जस्तो लाग्यो, के अरे उहाँको नाम?
अब त
आवास, आवास हो।
हेर्नुहोस् त,
ए अँ, के आवास गनर कि के?
आवास गनर भनेर उहाँलाई चिनिन्छ, आवास घिमिरे। ल अब तपाईँको पालो।
ए यो यही नै थियो नि मेरो अहिले भर्खरै मिस युनिभर्सको बारेमा कुरा गरेको थियौँ होइन।
ल ल खै ओके,
तपाईँले जे जे कुरा भन्नुभयो नि त्यसमा खासै होइन, त्यसरी नभनौँ, उहाँ पनि उहाँले जे काम गर्नुहुन्थ्यो उहाँले पनि त्यही गर्नुहुन्छ, तर बट she is female.
अमन दाई, Sahana,
कस्तो अरू अरू केही सोध्न सक्नुहुन्छ?
मलाई उहाँको नाम थाहा छैन है फेरि, उहाँको नाम चाहिँ थाहा छैन।
थाहा छैन? ओके ओके ओके, अरू केही तपाईँलाई कन्फ्युजन छ भने होइन होइन, अरू केही सोध्न चाहनुहुन्छ भने सोध्नुहोस्, म भन्छु राइट एन्सर।
साहना होइन?
उहाँलाई नाम थाहा छैन भन्नुभयो,
अनि उहाँले चाहिँ एनसिएल नेपाल सुपर लिगमा पनि केही गर्नुभएको थियो,
ए साहना नै हो यो, त्यो बाहेक कोही कोही पनि हुनै सक्दैन। साहना बज्राचार्य बाहेक अरू नेपालमा फिमेल I mean like त्यस्तो पपुलर ऊ कोही पनि हुनुहुन्न
मलाई नाम चाहिँ थाहा भएन है, I'm sorry.
हेर्नुहोस् त एकचोटि।
I think है। यस
Okay, I got the right
ए तपाईँले दिएको clue first time एकदम टु the point भयो क्या। उहाँको फिमेल टाइपको भने पछाडि त सकिगयो नि होइन, सँगै नै गर्नुहुन्छ उहाँले।
गेम नै यो सबभन्दा छिटो हिन्ट दिने होइन।
अब एउटा बाँकी छ तपाईँको।
हो ल लास्ट।
ओके, उल्टो भयो कि सुल्टो भयो यो
ओके ल सुल्टै छ। मेक्सिकन प्लेयर क्या खतरा जर्सी लगाएर, मेक्सिको जर्सी होइन नि, जर्सी नै मेक्सिको जर्सी लगाएर छ।
त भन्छु नि होइन, मेक्सिकन प्लेयर नै होइन त्यो, तपाईँले किन हिन्ट दिनुहुन्थ्यो र? अफकोर्स होला नि, त्यो मलाई नेपाली प्लेयर भन्दै भइहाल्यो।
डाइरेक्ट पाइँदैन, एकदम डाइरेक्ट पाइँदैन है।
उहाँ चाहिँ होइन एकदम खन्चुवा हुनुहुन्छ।
खन्चुवा
एकदम खाएको खाएकै खाएको खाएकै गर्नुहुन्छ। अनि त्यसपछि के भन्ने हो नि, अब खाएको खाएकै गर्नुहुन्छ, खन्चुवा हो उहाँ होइन। अनि त्यसपछि तपाईँहरू जस्तै नै इन इन के अरे सोसियल मिडियाहरूतिर कन्टेन्टहरू बनाउनुहुन्छ।
खुवाउनु पनि हुन्छ।
अनि उहाँको नाम अहिलेसम्म के हो भन्ने कुरा कसैलाई पनि थाहा छैन, उहाँले रिभिलै गर्नुभएको छैन।
तपाईँलाई पनि थाहा छैन?
ए ओके, अब त मैले अनि हाम्रो नेपालको one of the most popular युट्युबरसँग पनि कतै कतै डुल्न जानुहुन्छ होइन उहाँ?
अब थाहा पाइसक्नुभयो।
अँ हो, अनि अस्ति भर्खरै डुल्न गएको बेलामा खोइ
ए ओके,
साउथ ललितपुरतिर कता एक्सप्लोर गरेर जस्तो लाग्थ्यो होइन?
पोर्क, अँ होइन, जङ्गल जङ्गलतिर गएर पोर्क बनाएर बनाएर खायो।
झर्नाको साइडमा।
घरमा चाहिँ बना भनेर भन्दाखेरि पनि बनाउँदैन।
ए ओके, स्मोकी दाईसँग पनि डुलिरहनुहुन्छ।
अँ
ए मिस्टर फुडी नेपाल।
हो।
Okay,
यस,
अल राइट। हामी जस्तो फुटबल प्लेयर्सहरूको होइन, हरेक फुटबल प्लेयर्सको आफ्नो एउटा क्यारेक्टरिस्टिक्स हुन्छ, आफ्नो पोजिसन अनुसारको पर्सनालिटी पनि क्यारी गरिरहेको हुन्छ फुटबल प्लेयर्सहरूले। इमेजिन गर्नुहोस्, नेपालको सेलिब्रिटीले यदि फुटबल खेल्नु पर्यो भने है, यदि नेपालको सेलिब्रिटीले फुटबल खेल्नु पर्यो भने उहाँको पर्सनालिटी अनुसार तपाईँले यदि उहाँलाई टिममा राख्नु पर्यो भने कुन पोजिसनमा राख्नुहुन्थ्यो होला?
यो चाहिँ इन्ट्रेस्टिङ होला जस्तो छ। हजुर,
सो हामी अब एउटा सानो खालको इन्टरटेनिङ खालको गेमै भनौँ होइन।
ओके ओके, यो चाहिँ इन्ट्रेस्टिङ होला जस्तो लाग्यो।
म तपाईँहरूलाई केही पर्सनालिटीहरूको नाम भन्छु, तपाईँले जस्ट क्याजुअली भन्नु पऱ्यो कि ल यो मान्छेलाई मैले यो पोजिसनमा राख्छु फुटबलमा भनेर है त।
हजुर, Okay Okay.
ready? First नाम राजेश हमालजीलाई तपाईँले फुटबल खेलाडीको रूपमा आफ्नो टिममा राख्नु पऱ्यो भने कुन पोजिसनमा राख्नुहुन्थ्यो होला?
ओ
म त गोलकिपरमा राख्थेँ होला।
goalkeeper because of height and body structure सबै
नो, उहाँले हे भन्ने बित्तिकै बल पनि स्टप हुन्छ होला नि त होइन। गोल के गोल गर्न लाग्यो भने गर्दै भने पुरा गोल।
स्ट्राइकरै तर्सिन्छ।
तर स्ट्राइकर राख्दा पनि हुन्छ नि है, टार्गेट म्यान, टार्गेट म्यान।
स्ट्राइकर राख्दाखेरि पनि राम्रो हुन्छ।
त्यो पनि हो, प्लस स्ट्रेन्थ पनि छ नि त उहाँको, यस्तो पुलअप देखेको छैन।
अग्लो मान्छे प्लाट प्लाट भाग्ने।
एउटा फोटो भाइरल भएको छ। ओके,
के इदर गोलकिपर अर स्ट्राइकर
तपाईँ गोलकिपर, तपाईँ स्ट्राइकर राख्दा पनि हुन्छ, आफ्नो चोइस है।
हुन्छ हुन्छ।
म त गोलकिपर राख्छु।
गोलकिपर पनि ठिक छ, मलाई चाहिँ स्ट्राइकर ठिक लाग्छ क्या।
स्ट्राइकर ठिक लाग्यो मलाई पनि।
उहाँले पोज पनि दिइराख्नु भएको हुन्छ, यस्तो खुट्टाको यताउति, त्यो स्ट्राइकरले हान्ने खालको पोज हो त्यो होइन।
यसरी हान्ने होइन, यसरी हान्ने भनेर अस्ति भर्खर रिल आइरहेको थियो।
ओके, सो अर्को पर्सनालिटीको नाम है, राजेन्द्र खड्गी।
ओ
उहाँलाई तपाईँले आफ्नो फुटबल टिममा राख्नु पर्यो भने कुन पोजिसनमा राख्नुहुन्छ होला?
म डिफेन्डरमा राख्थेँ होला।
एक्ज्याक्टली, म पनि डिफेन्डर नै हो।
किन, लाइक why?
बल्की बडी अनि जसलाई पनि ड्याङ डुङ हानिदिन सक्ने होइन, अनि ट्याकल गर्न सक्नेवाला जस्तो।
अँ त हो त हो त हो गर्दै हुँदैन पुरै अँ त्यसरी कसैले आएर हान्न आयो भने पनि पुरा डिफेन्ड गर्न
ओ भाइ त बढी भएको त्यस्तो गरेर।
रेड कार्ड खाने चान्स हुन्छ नि त त्यस्तो त।
सक्नुहुन्छ।
अझ डिफेन्डरले त ट्याकल हाल्ला, ट्याकल हानेर लडाइदिएर फल खेलेर होइन,
हाम्रो बालोटेली पनि त्यही त हो नि, जति कति रेड कार्ड खान्थ्यो, बट
स्ट्राइकर। सो तपाईँले डिफेन्डरमा राखिदिनुहुन्छ।
डिफेन्डरमा
यदि तपाईँले मिस्टर फुडीलाई फुटबल टिममा राख्ने हो भने कुन चाहिँ पोजिसनमा राख्नुहुन्थ्यो होला?
मिस्टर फुडीलाई मेबी मिडफिल्ड,
मिडफिल्ड चाहिँ कस्तो कस्तो हो?
डिफेन्डर र स्ट्राइकरको बिचतिर
स्ट्राइकरको बिचको?
त्यो बिचमा
बस्नेवाला,
ओके,
क्रिएटर हो, मिडफिल्ड भनेर चाहिँ क्रिएट गर्ने अथवा रोक्ने होइन, अलिकति स्मार्ट माइन्ड हुनु पऱ्यो,
स्ट्राइकरलाई सजिलो बनाइदिने काम जस्तो हो क्या,
ए त्यसो भए अँ त्यही नै होला।
पासहरू राम्रो राम्रो डिस्ट्रिब्युट गर्ने, लिङ्कअप प्लेको लागि।
किनभने अस्ति भर्खरै मात्रै त्यसले के अरे फुटसल पनि खेलिरहेको थियो।
ठ्याक्क बिचको जस्तो क्या।
अनि त्यसपछि त्यो he's a very good के अरे फुटबल प्लेयर खास गरी चाहिँ।
हो, मैले त्यो जुन कुन लिग छ
अँ
मैले चाहिँ देखाएको छैन।
नि जुन दाईहरूको भएको थियो त्यो चाहिँ मैले हेरेको थिएँ, अपलोड भएको।
त्यो एकदमै दौडिन पनि सक्छ, स्विच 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 जान पनि सक्छ।
मलाई इन्भाइट गर्नुभएको थियो, म बाहिर हुने भएको कारणले गर्दाखेरि नमिलेको, नत्र म अब जान्थेँ खेल्न।
अर्को एकजना जस्तो भुवन केसीजीलाई यदि फुटबल खेलाउनु पऱ्यो भने कुन पोजिसनमा तपाईँहरूले खेलाउनुहुन्थ्यो होला?
युएसमा युएसवाला हो कि यसवाला हो? म चाहिँ गोलकिपर।
तपाईँले गोलकिपर है, किन राजेश हमाल सरलाई तपाईँले स्ट्राइकर राख्नुभयो। तपाईँले भुवन केसीजीलाई तपाईँले फुटबल खेलाउनु पऱ्यो अरे, उहाँको पर्सनालिटी हेरिकन ल यो पोजिसन ठिक हुन्छ होला भनेर।
म एम्पायर राख्थेँ होला नि।
उनीहरू त अलाउड छ फुटबलभित्र होइन, ल ठिक छ, अलाउड छ, अलाउड छ, ल
ए हो, अलाउ छ।
फुटबलभित्रै न त हो नि।
ल अलाउड छ, रेफ्री राख्नलाई अलाउड छ,
अँ रेफ्री,
एम्पायरको लागि ठिक हुन्थ्यो होला,
रेफ्रीको लागि पनि अलाउड छ, ल रेफ्री राख्दैन हुन्छ।
अँ रेफ्री राख्थेँ होला मैले, रेफ्री राख्थेँ। अँ because he have a very keen eye हुँदैन, उहाँले पुरा हेरिराख्नुहुन्छ नि त सबै
अथवा लाइन्सम्यान राख्थ्यो होला म,
ओके ओके,
चिजहरू, उहाँलाई सबै चिज थाहाहरू हुन्छ नि त, त्यही भएर चाहिँ उहाँलाई रेफ्री राख्थेँ होला म।
लाइन्सम्यान राख्थ्यो होला म चाहिँ। अरू मेबी कोच,
कोच पनि गर्न सक्नु, एक्सपिरियन्स मान्छे हुनुहुन्छ,
किनकि छोरा त प्लेयर हुनुहुन्छ होइन, इशान खड्का, सो उहाँबाट पनि केही।
डाइरेक्टर पनि भइसक्नु भएको छ नि होइन उहाँ, भनेपछि उहाँले डाइरेक्ट गर्न पनि सक्नुहुन्छ, कोचिङ गर्न पनि सक्नुहुन्छ।
एक्ज्याक्टली
यस, म चाहिँ कोच राख्थेँ तपाईँले भने पछाडि हो।
कोच।
तपाईँ कहाँ राख्नुहुन्छ फाइनल?
म त रेफ्री नै राख्छु,
Referee.
Referee, okay okay.
Okay,
So okay, अब फुटबल
किनभने कोच भएको भए फेरि क्याप्टेन मुभी जस्तै हुनसक्छ नि त, त्यही भएर।
सो अब फुटबल राम्रोसँगले बुझेको मान्छेहरूले फुटबललाई राम्रोसँगले नै एक्सप्लेन गर्छ है, लजिकल वेमा एक्सप्लेन गर्छ।
our team gotta be strong.
तर रेगुलर फुटबल अपडेट नभएको मान्छेले फुटबलको टर्म्सहरूलाई कसरी एक्सप्रेस गर्छ त्यो चाहिँ मलाई पनि जान्न मन छ, भ्युवर्सहरूले पनि इन्जोय गर्नुहुन्छ होला। सो म तपाईँहरूलाई केही फुटबलको टर्म्सहरू सोध्छु, तपाईँले जे आउँछ नि त्यो आधारमा तपाईँले त्यसको एन्सर दिनु होला है। तपाईँलाई थाहा छैन भने पनि तपाईँको लजिकले के भन्यो त्यो आधारमा तपाईँले एन्सर गर्नु होला फुटबलको टर्म्सहरू है त।
Okay,
so first चाहिँ क्रस भने के होला फुटबलमा?
क्रस,
फुटबलमा एउटा टर्म छ क्रस, त्यसको मिनिङ के होला
क्रसको मिनिङ दुईजना प्लेयरहरू अलिकति यस्तो यस्तो हुने या त केही होला त्यस्तै खालके।
तपाईँको विचारमा? दुईजना प्लेयर यसरी क्रस हुनलाई क्रस भन्छ?
हामीलाई क्रस भन्नाले के भन्छ, यस्तो के ड्यास हानेर क्रस गर्छ नि त्यस्तै खालके के होला, I don't know, त्यस्तै होला।
ड्यास हान्ने। ए ओके ओके, तपाईँ भनिदिनुहोस्।
एउटा काइन्ड अफ पास नै हो होइन त्यो, सट्ट यसरी दिनेवाला, उडाएर
पास, ओके, क्रस
ए
ठ्याक्क पास गर्नेवाला जस्तो हो जस्तो लाग्छ है मलाई चाहिँ, त्यही नै हो जस्तो लाग्छ।
हो, विङतिरबाट मोस्टली बिचमा।
प्ले स्टेसनमा फिफा खेल्ने बेलामा चाहिँ ठ्याक्क क्रस भनेर आउँथ्यो क्या, त्यही त्यहाँबाटै निस्क्यो।
ओके, सो अर्को छ
तिमी सिधै भन न त्यही हो भनेर, किन होला किन भन्छौ कि तिमी? के फिफा खेल्ने बेलामा आउँथ्यो होइन, अनि त्यही भएर भन तिमी।
हो त्यही हो, त्यही हो,
कर्नर किक भनेको के होला थाहा छ तपाईँलाई?
यो चाहिँ थाहा छ मलाई।
कर्नर कि कर्नरबाट किक हानेकोलाई कर्नर किक भन्छ।
मिल्यो मिल्यो मिल्यो, पास
यस्तो हुन्छ, यस्तो हुन्छ, अनि यताबाट यसरी के अरे किक हान्नलाई कर्नर किक भन्छ।
गोल पोस्टतिर हान्नेवाला।
गोल पोस्टतिर हान्नेलाई
तपाईँले त्यो जस्ट वर्डलाई एक्सप्लेन मात्र गर्नुभएको होइन नि, बुझेरै भन्नुभएको कि कस्तो?
तपाईँलाई भनि नै रहेको छु, यस्तो गोल पोस्ट हुन्छ अनि यतापट्टिबाट यसरी हान्यो भने कर्नर।
ए ओके ओके ओके, बुझ्नु भएको छ एक्ज्याक्टली। ओके, अर्को भिएआर भन्ने एउटा टर्म युज हुन्छ फुटबलमा, एकदमै ज्यादा छ अहिले त, एकदमै ज्यादा छ। तपाईँलाई के आइडिया छ त्यसको मिनिङ के होला? भिएआर आइडिया छैन? जस्ट तपाईँको विचारमा के होला त भनिदिनुहोस् न एउटा केही। भार भन्छ, भार।
भिएआर
अहिले चाहिँ अहिलेको मोडर्न फुटबलमा चाहिँ एकदमै ज्यादा व्यापक रूपमा युज गर्ने टर्म हो फुटबलमा चाहिँ भार।
भार,
भार भन्छ भिएआर
त्यो स्क्रिन
रेफ्रीले
मतलब भन्नुहोस् न
अब जस्तै
आराए आराए आराए
तपाईँलाई जे हुन्छ। निकल रहा है, निकल रहा है।
जस्तै के भन्छ रेफ्रीले के भन्यो अरे, तर पछि के भन्छ म यसमा हेर्छु, यसमा हेर्छु भनेर देखाउनुको लागि समथिङ लाइक that.
आयो आयो आयो।
हो, त्यस्तै त्यस्तै हो। तपाईँले भनिदिनुहोस्।
भार भनेको चाहिँ भीको मिनिङ चाहिँ थाहा भएन, भर्चुअल असिस्टेन्ट रेफ्री हो जस्तो लाग्छ मलाई।
भर्चुअल भिडियो एसिस्टेन्ट रेफ्री हुन्छ।
हजुर, त्यो जियोस् फल भएको थियो कि थिएन, प्लेयर साँच्चै घाइते भएको हो कि डाइभ गरे हो कि, त्यो सबै कुरा हेर्नको लागि चाहिँ एक्चुअल के भएको त्यो थाहा पाउनको लागि रेफ्रीले एउटा हेल्प लिने सिस्टम हो फिफाको अथवा फुटबलको टेक्नोलोजीको चाहिँ।
टेक्नोलोजीको युज गरिरहेछ अहिले। जस्तो अघि हामीले बलको बारेमा पनि कुरा गऱ्यौँ होइन, जहाँ चाहिँ अब सेन्सरहरू फिट गरेको हुन्छ अनि त्यो सबै कुरा चाहिँ कहाँ गएर हेर्छ त रेफ्रीले होइन, फल गरेको छ कि छैन, पेनाल्टी भयो कि भएन, कर्नर भयो कि भएन, हो त्यो सबै रेड कार्ड छ कि छैन, सबै कुरा चेक गर्नको लागि चाहिँ अहिले अब रेफ्रीले चाहिँ असिस्टेन्स लिन्छ एआईको, भित्रपट्टि अरू क्यामेराहरू फिट गरेको हुन्छ, सिस्टमै सेपरेट राखेको हुन्छ क्या, एउटा रुमै सेपरेट हुन्छ जहाँ चाहिँ सबैतिरको क्यामेराहरू फिट गरेर सेन्सर अरू अरू टेक्नोलोजी युज गरेर त्यसलाई चाहिँ हामीले भार भन्छौँ।
अस्ति भर्खर पनि अर्जेन्टिना र स्विजरल्यान्डकोमा त्यो डाइभ हानेको केसमा रेड कार्ड पायो नि उसले, स्विजरल्यान्डको प्लेयरले, because of भार।
सो ओके, अर्को एउटा लास्ट क्वेसन तपाईँलाई सोध्छु, फल्स नाइन भनेको के होला? तपाईँले नै भन्नु ल, फल्स नाइन भनेको के होला? जस्ट एउटा लाइक यो चाहिँ एउटा टर्मिनोलोजी एकदम ज्यादा युज हुने टर्म हो फुटबलमा,
मलाई थाहा छैन यार,
यसको आन्सर दियो भने होइन, साइडमा बसेर मलाई त थाहा छैन यार भनेर भनिरहेको छैन भने।
फर्स्ट नाइन साँच्ची थाहा छैन, फर्स्ट टाइम सुने हो मैले चाहिँ।
फल्स नाइन,
हो होइन? ठिक छ, तपाईँलाई जे लाग्छ त्यही भन्ने हो क्या।
9जना प्लेयरलाई फल गर्यो भने।
डुङ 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 डुङ
भन्नुहोस्, तपाईँको विचारमा फल्स नाइन के हो? एकदम एकदम ऱ्यान्डमली भन्नुहोस् न, केही हुन्न।
स्पेलिङ भन्नु नि त्यसको।
False, FALSE, false nine, nine चाहिँ नम्बरमा ल, फल्स नाइन।
फल्स नाइन, falls nine
False nine, false nine.
रेफ्रीले जे पाइ त्यही के भन्छ उ दियो भने चाहिँ, तर होइन रे त्यो भने चाहिँ false referee you are false भनेर भन्छ नि।
अनि नाइन कसरी आयो त त्यसमा नाइन?
9 बजे खेल्यो होला नि त,
सो एउटा एन्सर दिनु ठ्याक्क अब ल।
थाहा छैन।
फल्स नाइन भनेको के होला ऱ्यान्डमली भन्नुहोस् न, तपाईँको विचारमा तपाईँको दिमागमा के आइरहेछ त? फुटबल खासै तपाईँलाई बुझ्नुहुन्न, अब तपाईँले यो टर्म सुन्नुभयो फल्स नाइन, झट्ट दिमागमा के आउँछ?
तिमी भन, क्लक it भनेको के हो?
मैले हेरिसकेको छु त्यो भिडियो, तपाईँले नै गर्नुभएको भिडियो थियो, थाहा छैन, तर
क्लक it भनेको के हो? तिमी भन न, क्लक it भन्दाखेरि तिमीलाई के लाग्छ, के हो भन्ने जस्तो
थाहा छैन क्या।
False nine,
लाग्छ तिमीलाई, भन त।
मुभ अन भने जस्तो केही होला कि होइन?
होइन।
ल तपाईँ भन्नु false Nine
ल, false nine.
false nine, I don't know. यता अफसाइड भएर नौजना चाहिँ यता भयो भने चाहिँ फल्स नाइन भन्छ होला सायद, just a random guess.
Offside भयो भने के भन्नुभयो तपाईँले?
फल गऱ्यो भने।
जस्तो दुईजना प्लेयरले गर्दाखेरि चाहिँ मेबी केही गरेर त्यहाँ अफसाइड भयो होला, अनि नौजना प्लेयर चाहिँ यतापट्टि छन्, अफसाइड डी एरिया बाहिर छन् भने चाहिँ मेबी फल्स नाइन भन्छ होला।
ओके, अब फल्स नाइन भनेको चाहिँ एउटा पोजिसन हो।
ओके।
जस्तो नम्बर 9 एउटा स्ट्राइकर हुन्छ जो चाहिँ अगाडि बस्छ नि, त्यो स्ट्राइकरको पोजिसनलाई चाहिँ अलिकति पछाडि राखेको हुन्छ, ड्रप गराएको हुन्छ, फल्स नाइन भन्छ त्यसलाई। तपाईँ बार्साको फ्यान भन्नुभयो होइन, सो तपाईँलाई म रिफरेन्सको रूपमा भन्छु, जस्तो ग्वार्डियोलाको अन्डरमा मेस्सीले बार्सिलोनामा फल्स नाइन पोजिसनबाट खेल्थ्यो, उसको रोल्स एन्ड रेस्पोन्सिबिलिटी एकदमै डिफ्रेन्ट हुन्छ। एक्ज्याक्टली फुटबलमा एउटा पोजिसन अथवा एउटा रोललाई भन्छ क्या फल्स नाइन भनेर।
ए ओके,
नम्बर 9 स्ट्राइकर, त्यो स्ट्राइकरलाई अलिकति फल्स वेमा युज गर्दा त्यो फल्स नाइन भयो क्या।
त्यतिसम्मको त्यस चाहिँ मसँग थिएन कि त्यो।
होइन, यो जस्ट मैले क्याजुअली तपाईँले टर्म्स कतिको बुझ्नुहुन्छ भनेर मात्र सोधेँ है।
Okay,
रिज भने के हो भन?
के भने
nice to know that.
रिज भन्ने के हो?
रिज भनेको एक्ज्याक्टली कस्तो हुन्छ भने charm गर्ने एउटा वे
Rizz, स्वैग जस्तो।
होइन।
होइन। तपाईँलाई थाहा छ भने comment down below.
Okay, so all right, हामी एकदमै रमाइलो कुराहरू गरिरहेछौँ है, मलाई एकदमै रमाइलो भइरहेछ, I hope हाम्रो भ्युवर्सहरूलाई पनि एकदमै रमाइलो भइरहेछ होला। तर अब हामी अगाडि बढ्छौँ हाम्रो नेक्स्ट सेगमेन्टमा, my extreme 11। यहाँ चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि एउटा प्रोपर स्क्वाड बनाउनु पऱ्यो। गोलकिपरदेखि लिएर स्ट्राइकरसम्म हरेक पोजिसनमा एक एकवटा मान्छे राखेर एउटा स्क्वाड बनाउनु पऱ्यो र त्यो एउटा स्क्वाडलाई लिड गर्नको लागि एउटा कोच पनि चुज गर्नु पऱ्यो।
Okay
तपाईँहरूलाई एउटा फ्रिडम म दिँदैछु, तपाईँहरूले प्लेयरै राख्नुपर्छ भन्ने छैन। तपाईँहरूको दिमागमा जो आउँछ, जुन पनि फिल्डको पर्सनालिटी यदि त्यो पोजिसनमा फिट हुन्छ भने, जस्तो अघि हामीले कुरा गऱ्यौँ नि, हो त्यसरी नै तपाईँले हरेक पोजिसनको लागि एक एकजना पर्सनालिटीलाई राखेर एउटा स्क्वाड तयार पार्नुपर्छ है।
ओके
सो अब फर्मेसनको बारेमा तपाईँलाई थाहा छ है, एउटा फर्मेसन चुज गर्नु पऱ्यो क्या सुरुमा।
okay okay,
कुन फर्मेसन चुज गर्नुहुन्छ यो स्क्वाडको लागि?
options दिनु, अप्सन्स दिनु न।
ल 4-2-3-1बाटै सुरु गरौँ ल। ओके, एउटा कुनै फर्मेसन क्या, आफ्नो स्क्वाड बनाउनु पऱ्यो क्या तपाईँहरू दुईजनाले मिलेर।
ल, ए त्यसरी भने पनि हुन्छ।
पहिला सुरु त यहाँ स्क्वायर भने त के हो थाहा छैन।
Squad
स्क्वाड
यो स्क्वायर,
team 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 team
भनेको ग्रुप के यस्तो हुन्छ नि त, एउटा टिममा 11 जना हुने भयो होइन, त्यो 11 जनालाई चाहिँ कहाँ कसरी राख्ने भन्ने गोलकिपर भनेको वान नै भयो।
एउटा डिफेन्डर भन्ने थाहा छ, एउटा गोलकिपर भन्ने थाहा छ, एउटा स्ट्राइकर भन्ने थाहा छ, त्यो भन्दा के पनि थाहा छैन अरू।
दुईजनाले मिलेर बनाइहाल्नुहुन्छ नि। ओके, 4-2-3-1 गरिदिउँ न, सबसे कमन फर्मेसन
ल हुन्छ,
है। मैले हेल्प गरिदिएँ, 4-2-3-1
ओके ल,
कि त चेन्ज गर्न चाहनुहुन्छ भने गर्दा हुन्छ, तपाईँलाई मनपर्ने फर्मेसन राखेर।
4-3-2 4-3-2-1 गरे नि हुन्छ।
ल 4-2-3-1 ल। ओके, अब गोलकिपरदेखि सुरु गरौँ। गोलकिपर कसलाई राख्नुहुन्छ?
4-4-3-1।
I can choose any one.
Any वानलाई, जसलाई दुनियाँभरिको जसलाई पनि प्लेयरै राख्नुपर्छ भन्ने छैन, किनभने उहाँले चिन्नुहुन्न भनेर सजिलो बनाइदियो क्या।
ए ओके ओके ल, तपाईँको कोही छ त्यस्तो राख्नु प्लेयर?
तपाईँले उहाँलाई राख्दा पनि हुन्छ, उहाँलाई गोलकी राख्दा पनि हुन्छ,
म 5-4-3-2-1 राख्छु।
मिल्दै मिल्दैन कि 5 4 3 2 1 भनेर 16 जना बनाउने हो र
त्यो त मिल्दैन क्या, 11 जना मात्रै हुनुपर्छ भने। जस्तो तपाईँले गोलकिपरमा उहाँलाई राख्दा पनि हुन्छ।
उहाँलाई
के भन्न के खोजेको तिमीले?
मैले भन्न खोजेको गोलकिपरमा उहाँलाई राख्न पनि मिल्छ, मतलब तपाईँले जसरी पनि स्क्वाड बनाउन मिल्छ,
नराम्रो।
भन्न के खोजेको तिमीले?
तपाईँलाई पनि टिममा राख्न मिल्छ भने क्या।
उसलाई राख गोलकिपरमा,
ल ल स्क्वाड बनाउनुहोस् तपाईँहरू मिलेर, ल
उसलाई राख गोलकिपरमा।
ल, एउटा स्ट्रङ टिम नै बनाउने हो भने
मिलेर गोलकिपरमा। हजुर
राजेश हमाललाई, राजेश दाईलाई
गोलकिपर,
गोलकिपर,
गोलकिपरमा राखिदिउँ, किनभने हाइट पनि छ नि त,
गोलकिपर, ल ल ल ल ल,
ल ओके ओके, ल गोलकिपर राई समाल।
होइन?
अब डिफेन्डर चारजना,
डिफेन्डर
हाम्रो राजेन्द्र खड्की एकजना अघि चुज गरिसकियो।
डिफेन्डर चारजना, राजेन्द्र खड्की एकजना त अघि पिक गरिहाल्नु भयो, ल ओके, बाँकी तिनजना जुनसुकै फिल्डको मान्छे पनि लिन पाउनुभयो।
अनि
अनिल दाईलाई राखे पनि हुन्छ।
म त उहाँलाई पनि,
अनिल, को
अनिल
अनिल
अनिललाई?
केसरी, अनिल केसरी शाह।
ए ओके, अलिक एग्रेसिभ हुनु पऱ्यो नि त फेरि डिफेन्डरहरू त।
ए ओके,
होइन,
डिफेन्डर त फेरि ड्याङ्ग ट्याकल गर्न सक्ने हुनु पऱ्यो नि।
उहाँ त क्रिएटिभ माइन्ड बरु मिडफिल्डर ठिक हुन्छ होला है।
मिडफिल्ड।
मिडफिल्डर ठिक हुन्छ होला।
ल
एनिवेज ल डिफेन्डर गरौँ न सुरुमा, मिडफिल्डमा हामी आइहाल्छौँ।
ल, डिफेन्डर होइन, राजेन्द्र खड्की। अनि त्यसपछि अग्रेसिभ हुनु पऱ्यो होइन,
कसलाई भन्ने हो त?
अहिलेको कनर मेग्रेगर टाइपको मान्छे राखे पनि हुन्छ।
फुडीलाई राखिदिउँ।
कनर मग्रेगर, रविन्द्रनाथ,
रविन्द्र ढाँट भन्दै हुन्थ्यो
फुडीलाई पनि राखिदिउँ
ल
कता डिफेन्डरमा,
डिफेन्डरमा।
ल,
डिफेन्ड गर्न खतरा हुन्छ क्या।
त्यसको खुट्टा अति बवाल
ए ओके, ल को को भन्नुहोस् त ल, एकजना त राजेन्द्र खड्की सर भइहाल्नु भयो, बाँकी मिस्टर फुडी,
मिस्टर फुडी, रविन्द्रनाथ,
रविन्द्र भने
अनि एकजना मिस्टर फुडी।
फुडी।
अब एकजना
अब एकजना
हाम्रो स्क्वाड त दह्रो होला जस्तो छ,
कनर मग्रेगर।
उहाँलाई राख्नु न।
कस्तो, मलाई नै किन राख्नु पर्यो? मलाई फुटबलै खेल्न आउँदैन होइन भने।
उहाँलाई देखेर फरवर्डहरू तर्सेरै जान्छ क्या, होइन होइन प्लिज म आउँदिनँ भन्छ होला, गोल हान्दिनँ, गोल हान्दिनँ म प्लिज भनेर।
यो केटीको नजिक जाने नि कराको मर्नु।
को अरू?
सोध्नु तपाईँको साथीहरू कोही।
कोही जो राखे पनि हुन्छ,
केटी राखौँ न।
ल ल ल ल ल
सिङ्गर भए पनि हुन्छ, एक्टर अथवा युट्युबर, कुनै पनि फिल्डको कोही पनि, नेपाल बाहिरकै राखे पनि हुन्छ, नेपाल बाहिरकै राखे
डिफेन्डर,
डिफेन्डर
पनि हुन्छ।
सिङ्गर केटी,
नेपालकै राखौँ न।
हुन्छ
सिङ्गर केटी ल ज्योति मगर।
ल डिफेन्डर, ओके ल।
ओ ज्योति दिदी हो ल।
अब मिडफिल्डर दुईजना मिडफिल्डर सुरुमा पछाडि बस्छ, डिफेन्सिभ मिडफिल्डर।
के गर्छ मिडफिल्डरले?
यो दुईवटा डिफेन्सिभ मिडफिल्डरले चाहिँ
क्रिएटिभ बनाएर अगाडि जे होस् बल आफूले सक्दो रोकेर अगाडि पास दिने हो क्या,
यसो पास दिने, डिस्ट्रिब्युट
ए अगाडि चाहिँ पास दिने,
आफ्नो आफ्नो साथीले चाहिँ पास दिने।
गर्ने माइन्ड हुनु पऱ्यो राम्रो, डिस्ट्रिब्युट गर्ने हुनु पऱ्यो होइन। एकजना चाहिँ अलिकति दह्रो भए पनि राम्रो, फिजिकली अलिक स्ट्रङ।
डिस्ट्रिब्युट गर्नु पऱ्यो। अनि अनिल दाईलाई राखिदिउँ, उहाँलाई डिस्ट्रिब्युट गर्नु आउँछ अरे
हो ल, एकजना त माइन्ड एकदम मास्टर माइन्ड हुनु पऱ्यो क्या है।
होइन।
एकजना त ठिक छ नि, दामी पासर, दामी क्रिएटर, ल एकजना त उहाँ अनिल सर हुनुभयो, अर्को एकजना
अर्को एकजना कसलाई राख्ने होला त खोइ मिडफिल्ड?
यत्रो नेपालमा यति धेरै पर्सनालिटीहरू हुनुहुन्छ,
मिडफिल्ड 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 कोही मान्छे नै नआइदिरहेको दिमागमा अहिले।
अँ दिमागमा आएन यार।
केटाकेटी, तपाईँले त यत्रो धेरै मान्छेहरूसँग पोडकास्ट पनि गरिसक्नु भएको छ, कोही गेस्टहरू याद गर्नुहोस्,
फुटबल प्लेयरको नाम नभन्ने क्या, जस्ट क्रिएटिभ अरू के।
जसको भए पनि हुन्छ क्या।
अब फुटबल प्लेयरको नामै नभन्ने, हामी खतरा बनाउँछौँ अर्कै टिम।
फुटबल प्लेयर
अनिल दाई भयो, अनि त्यसपछि क्रिएटिभ ऊ सोचौँ न त होइन, क्रिएटर्सहरू सोचौँ न त।
एकदमै क्रिएट गर्ने एकदम दामी दामी कुराहरू।
सिसन बानिया राखिदिउँ,
सिसन मान्य ल।
सिसन बानिया दाइ चाहिँ मिडफिल्डर, ओके।
मिडफिल्ड मिडफिल्ड
दुई, एकजना अनिल सर, एकजना सिसन दाइ, ल ठिक छ। हामी अब अगाडि जाऊँ। अगाडि एट्याकिङ मिडफिल्डर, एट्याक गर्ने अथवा अझ विङ्गर भनौँ न, ल विङ्गर र एट्याकिङ मिडफिल्डर तिनजना चाहियो क्या।
विङ्गर
विङ्गर स्पिड कुद्ने हुनु पऱ्यो, बल क्रस हान्ने, अघि मैले क्रस सोधेको थिएँ नि बिचमा।
आशिका दिदीलाई राखिदिउँ। उहाँ यस्तो फास्ट कुद्नुहुन्छ, जो जसले सुसु गरिरहेको थियो त्यो सबैजनाको फोटो खिच्न जानुभएको थियो होइन, क्या फास्ट कुद्नु भएको होला त।
ओके ल, एकजना आशिका दिदी, ल ओके।
आशिका तामाङ।
अर्को दुईजना चाहिन्छ अझै हामीलाई मिडफिल्ड, एट्याकिङ मिडफिल्डर भनौँ अथवा विङ्गर र एट्याकिङ मिडफिल्डर एक एकजना।
अर्को दुईजना
एकजना एट्याकिङ मिडफिल्डर एकदम एट्याकिङ माइन्ड भएको
अर्को दाइ
ए ओ हो, उहाँभन्दा ठुलो को हुन सक्छ अट्याकिङमा?
एट्याकिङ मिडफिल्डर,
अट्याकिङ, अर्को दाइ
अर्को साम्पाङ सरलाई एट्याकिङ मिडफिल्डर। अब एकजना अर्को फेरि विङ्गर एकदम स्पिड कुद्ने हुनु पऱ्यो, फास्ट कुद्ने, एकदम गुटुङ भाग्ने खालको हुनुपर्छ।
अर्को स्पिड कुद्ने हुनु पऱ्यो होइन त।
बालेन शाह
गुन्टुन्टु होइन, उहाँ त एकदम
भाग्नुहुन्छ र उहाँ?
walk fast,
he doesn't walk, I mean like he's not fast at all, he's एकदम काम मान्छे नि त।
एक्सन छिटो लिनुहुन्छ जस्तो लाग्यो मलाई।
अरू पनि अरू
No, he's a very calm person, एकदमै त्यो फास्ट फास्ट एकदम नसोचिकन केही गर्दैन नि त उसले।
उहाँलाई चाहिँ अनरै बनाउनु पर्ने Team.
Striker Anmol KC.
Striker Anmol KC, तर अझै एउटा विङ्गर बाँकी।
Yes,
ल स्ट्राइकर,
ए
विङ्गर बाँकी छ अरे के अझै
ल
विङ्गर एकजना। Okay,
fast fast winger चाहियो अरे के।
striker Anmol KC, okay ल स्ट्राइकर अनमोल केसी हाम्रो क्याप्टेनै हुनुहुन्छ नि इशान खड्का।
फास्ट विङ्गर,
एकजना विङ्गर अझै बाँकी, स्पिड कुद्ने खतरा,
स्पिड कुद्ने को छ? स्पिड,
खतरा।
स्पिडलाई राख्ने आइसो स्पिड।
आइसो स्पिड,
उहाँले चिन्नुहुन्छ तपाईँ आइसो स्पिड त?
आइसो स्पिड त चिन्नुहुन्छ होला नि।
को राख्नुलाई भन्नु त तपाईँ विङ्गर, स्पिड कुद्ने, पास पनि दिने,
किमा नुडल्स चिन्छ तिमीले?
किमा नुडल्स खाइरहन्छु।
त्यो एउटा छ के, एउटा मान्छे छ, चिन्दैनौ
अँ अँ
के अरे? ल के आइसो स्पिड भने होइन।
अँ
ल
ल आइसो स्पिड विङ्गर। यो अब यो स्क्वाड, यो अब सब्सटिट्युसन कोही राख्न चाहनुहुन्छ?
खतरा होला जस्तो स्क्वाड।
सब्सटिट्युसनमा एक्स्ट्रा खेलाडी क्या बेन्चमा बस्छ सब्सटिट्युट, दुईजना राखौँ न कोही छुटिहाल्यो भने।
एक्स्ट्रा खेलाडी
अनि यो टिमलाई लिड गर्नको लागि एउटा कोच अथवा म्यानेजर पनि चाहियो नि सम्हाल्नको लागि टक्क।
कोच, कोच
कोचमा चाहिँ म बालेन शाहलाई राख्न चाहन्छु।
ओके सब्सटिट्युसन कोही?
कोचमा ठिक होला। ओके, सब्सटिट्युसन
सब्सटिट्युटमा चाहिँ who can be?
एउटा मै बस्दिउँला ल।
ल तिमी बस।
को भन्नुभयो?
सब्सटिट्युट मै बसौँला एउटा।
ए, तपाईँ एकजना सब्सटिट्युसन, एकजना तपाईँ नै बस्नु न त।
बस्दिनँ म।
दुईजना बस्नु पऱ्यो नि, एकजना।
म कन्टेन्ट क्रिएटै गर्छु बरु।
बसिन् बसिन्।
ओके ल, ओके ल, हाम्रो फाइनल स्क्वाड सुरु भइसकेपछि एकजना मात्र सब्सटिट्युसन राखौँ होइन त। तपाईँलाई लाग्छ यो टिमले वर्ल्ड कप जित्छ होला?
ए भयङ्कर भयङ्कर, वर्ल्ड कप जितोस् नजितोस्, एन्टरटेनमेन्टको वर्ल्ड कप चाहिँ जितिदिन्छ यो स्क्वाडले।
ए, जितिदिन्छ भयङ्कर।
ओहो, यो चाहिँ खतरा भएको छ स्क्वाड। जे होस्, मलाई चाहिँ डिफेन्डरहरू एकदम राम्रो लाग्यो, अरू पोजिसनभन्दा पनि डिफेन्डर चाहिँ तगडा नै हो।
ओके,
अल राइट, मुभिङ फरवर्ड है, हामीले लास्ट रमाइलो कुराहरू गरिरहेछौँ, फुटबलको हल्का फुल्का कुराहरू सिक्यौँ पनि होइन, अब स्क्वाड पनि बनाइहाल्यौँ। तर अब फुटबलको कुरा गरिसके पछाडि, वर्ल्ड कपको कुरा गरिसके पछाडि प्रेडिक्सन नगरिकन हुँदैन। सो फाइनली हामी अब एपिसोडको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। सो हामी प्रेडिक्सन गर्छौँ है।
इङ्ल्यान्ड।
तपाईँको विचारमा होइन, जस्ट वर्ल्ड च्याम्पियन को हुन्छ होला डाइरेक्ट? अब हामी किनभने सेमी फाइनल त पुगिहाल्यौँ, ज्यादा प्रेडिक्सन गरिराख्नुपर्ने पनि आवश्यकता छैन। वर्ल्ड कप कसले जित्छ होला?
उसले भने अनुसार त मेसी के अरे अर्जेन्टिनाले अलिकति त्यस्तो स्ट्रङ प्ले गरेको छैन भनेर भनिरहेको थियो नि त होइन।
हजुर,
सो I think England कि फ्रान्स।
एउटा टिम भन्नु त, इङ्ल्यान्ड कि फ्रान्स त झन् कन्फ्युज भयो नि त है।
इङ्ल्यान्ड ल।
इङ्ल्यान्डले जित्छ तपाईँको विचारमा वर्ल्ड कप? तपाईँको विचारमा वर्ल्ड कप कसले जित्छ होला?
मेबी फ्रान्स एकदमै स्ट्रङ छ।
फ्रान्स। अर्को एउटा प्रेडिक्सन गरौँ, सबसे ज्यादा गोल कसले हान्छ होला? अहिले मेस्सी र एम्बापे टपमा छन्, दुईजना मध्ये एउटा को चान्सेस अब म्याक्सिमम भयो।
अब के बाँकी रह्यो, कि यता स्पेन कि उता इङ्ल्यान्ड उसमा होइन। मेबी यही वर्ल्ड कपमा एम्बापेले मेसीलाई टप्न सक्छ इफ पहिलाको जस्तो दोहोरिएन भने। पहिलाको जसरी नै England versus France, sorry France versus Argentina भयो भने चाहिँ त दुवैको बराबर हुने भयो होइन, 3-2 हुने भएर नहुने हो भने मेबी एम्बापेले नै उछिन्न सक्छ मेसीलाई।
अर्जेन्टिनाको फाइनल golden boot highest goal तपाईँले एम्बापे सबसे
yes यस।
मैले मैले होइन, के छ जिन्दगीमा।
ज्यादा गोल हान्ने। ओके ल, वर्ल्ड कपको बेस्ट प्लेयर कसले जित्छ होला? जस्ट यो लास्ट प्रेडिक्सन, वर्ल्ड कपको बेस्ट प्लेयर कसले जित्छ होला? त्यसमा पनि अहिले अब एम्बापे र मेस्सी अगाडि छन्, स्लाइटली पछाडि बेलिङहेम पनि अहिले अगाडि आइरहेछ। सो यो तिनजना खेलाडीमध्ये एउटाले जित्ला भन्ने चाहिँ लाइक एक्सपेक्टेसन्स छ,
बिचरा मेसीले जित्छ ल।
कि त मेस्सी कि त एम्बापे कि त बेलिङहेमले।
वर्ल्ड कप नजिते पनि एटलिस्ट।
वर्ल्ड कपभरिको बेस्ट प्लेयरलाई हेर्दाखेरि चाहिँ सबसे फेभरेबल चोइस चाहिँ सायद मेसी नै हुन्छ जस्तो लाग्छ, किनकि हरेक गेममा जसरी उसले गोल स्कोरिङ मात्र होइन, असिस्ट प्लस प्ले मेकिङ सबैलाई हेर्दाखेरि चाहिँ सबै कुरालाई हेर्ने हो भने चाहिँ मेसी बेस्ट चोइस हुन्छ जस्तो लाग्छ।
तपाईँको विचारमा मेस्सी? ओके, तपाईँको विचारमा
मैले भर्खर मेसी।
मेस्सी नै हो तपाईँको। ओके, सो फाइनली हामी हाम्रो एपिसोडको एन्डमा आइसकेका छौँ। रमाइलो कुराकानी भयो, मैले त एकदमै इन्जोय गरेँ, तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला र तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला।
हजुर।
यदि तपाईँहरू हामीलाई युट्युबमा हेरिराख्नु भएको छ भने प्लिज आफ्नो सजेसन्स र ओपिनियन्सहरू कमेन्ट बक्समा लेख्नुहोला। हामी अर्को एपिसोडमा नयाँ गेस्टहरू लिएर छिट्टै आउनेछौँ। So see you all in the next episode. Jay Nepal.